सो अब यसको रिक्वायरमेन्ट हेरौँ। पहिला यसकोमा हामीलाई के सोध्न खोजिरहेको छ, 20 मार्क्सको लागि के रिक्वायरमेन्ट छ, त्यसपछि यसको एन्सरहरू लेखौँला। सो यसकोमा हामीलाई explain the main principles of activity based budgeting. So यो भनेको एकदम जेनरल क्वेसन सोधेको छ, तपाईँलाई सिनेरियोसँग रिलेट पनि गर्नुपर्ने खालको छैन। जस्ट के सोध्यो, explain the main principles of activity based budgeting. So एबिबीको main principal के हो त? प्रिन्सिपल्स भनेको सिद्धान्त, मान्यता, विधान, how it works, कसरी काम गरिरहेको छ, के को बेसिसमा काम गरिरहेको छ, त्यही कुराहरूलाई लेखिदिनु पर्यो। प्रिन्सिपल्स भनेको के को बेसिसमा उनीहरूले काम गर्दैछ, how it works भनौँ न। सो जुन हामीले चारवटा स्टेप पढेको थियौँ नि, स्टेप 1 तपाईँहरूले पहिला identify major supporting activities or major activities होला। स्टेप 2 त्यसपछि कस्ट ड्राइभरहरू आइडेन्टिफाइड गर्ने होला, त्यसपछि कस्ट ड्राइभरको भोल्युमहरू प्रिडिक्ट गर्ने होला। त्यस लास्टको स्टेप नम्बर 4मा चाहिँ त्यो budgeted cost of the activity find out गर्ने होला, OAR multiplied by volume of activity. त्यही कुराहरूलाई हामीले 5 मार्क्सको लागि लेखिदिनु पर्नेछ चारवटा स्टेपमै। त्यसपछि अर्को बी नम्बरमा यो 8 मार्क्सको लागि धेरै नै सजिलो, calculate any spare capacity or shortage in the hours required to meet the expected monthly output for production machine time, quality control inspectors and shipping administrators. यो सबै एक्सेलमा मात्र गर्नुपर्ने छ, न्युमेरिकल मात्र छ। सो स्पेयर क्यापासिटी अर सर्टेजको कुरा गर्दैछ नि। सो स्पेयर क्यापासिटी र सर्टेजको कुरा त तपाईँले बोतल लिङ्कमा पनि अलिकति आइडिया पाउनुभयो होला। सो स्पेयर भनेको हाम्रो लागि होइन, अलिकति एक्स्ट्रा, अलिकति एक्सेस हो नि त हाम्रो लागि। सो यो अलिकति एक्सेस भइदियो। सर्ट फेरि के भइदियो त, लिमिटेड भइदियो, कति पुगेन, कति सर्टफल भयो भन्न खोजेको। अब नर्मली हामीले थ्रुपुट एकाउन्टिङमा पढेकै कन्सेप्ट पनि लाउन मिल्छ। थ्रुपुट एकाउन्टिङमा हामीले पढेको रिक्वायरमेन्ट, त्यस पछाडि यसलाई कम्पेरिजन गरेँ अभाइलेबलसम्म। अभाइलेबल जहिले पनि क्वेसनले हामीलाई प्रोभाइड गरि नै हाल्थ्यो। सो अभाइलेबलसँग हामीले रिक्वायरमेन्टलाई कम्पेरिजन गर्दाखेरि यदि रिक्वायरमेन्ट धेरै छ र अभाइलेबल थोरै छ त्यति बेला आउने भयो सर्टेज, तर रिक्वायरमेन्ट थोरै छ अभाइलेबल धेरै छ त्यति बेला आउने भयो spare capacity or surplus or excess जे भन्दा पनि भयो। सो 8 मार्क्सको लागि हामीलाई क्यालकुलेसन मात्र सोधेको रहेछ। त्यसपछि 7 मार्क्सको डिस्कस the implications. Implication भनेको मैले तपाईँलाई भनि पनि हालेँ, after effects. So implications of your findings in B for trade companies sports shoes production process. यो चाहिँ ओडमा 7 मार्क्सको लागि अब हामीले लेखिदिनु पर्यो। So production machine, quality control, shipping administration 2 2 4 2 4 6 marks हुने भयो। कुनै एउटा पार्टमा अलिकति इन्फर्मेसन धेरै होला वा लेख्नुपर्ने कुराहरू धेरै हुनसक्छ, त्यसकोमा 3 मार्क्स लेखिदिउँला। नभए 2 2 2 4 2 4 6 मार्क्स हुने भयो, 1 मार्क्स कुनै एउटा पार्टमा धेरै लेखिदिनु पर्यो, होइन भने कन्क्लुजनहरू के बनाइदिनु पर्यो। सो इम्प्लिकेसन्स भन्नुको मिनिङ आफ्टर इफेक्ट्स के हुन्छ त, कसको implication, findings in B. So normally मानौँ तपाईँले नै केही क्यालकुलेसन गर्दाखेरि क्यालकुलेट स्पेयर अर सर्टेज भनेर तपाईँलाई क्वेसनले सोध्यो, स्पेयर अर सर्टेज। अब यसपछि त तपाईँले कम्पेरिजन गर्नुहुन्छ यस्तो क्वेसनहरूमा, comparison of requirement and available. So कति रिक्वायरमेन्ट परिरहेको छ, कति अभाइलेबल छ, त्यो दुइटालाई कम्पेरिजन गर्नुहुन्छ, तपाईँले क्यालकुलेसन गरिहाल्नुहुन्छ। त्यसपछि यसको बुझ्नुपर्ने कुरा चाहिँ सो what, त्यसपछि चाहिँ भयो के त। सो स्पेयर क्यापासिटी त देखियो वा सर्टेज देखिरहेको छ, कम्पेरिजनबाट त्यो एन्सर त फाइन्ड आउट गर्नु, त्यसपछि चाहिँ के त। सो हाम्रो स्पेयर क्यापासिटी आयो भने यसको मिनिङ के होला, स्पेयर अर सरप्लस। जस्तै यसको इम्प्लिकेसन अरू के भयो त, स्पेयर क्यापासिटी आउनु भनेको अरू सरप्लस आउनु भनेको के इफेक्ट आउला अरू के हुन्छ, स्पेयर क्यापासिटी देखिनुको मिनिङ के हो। जस्तै मानिलिउँ हाम्रो मसिनको रिक्वायरमेन्ट 100 आवर्स छ, तर अभाइलेबल 180 आवर्स रहेछ। सो मानिलिउँ तपाईँको स्पेयर अर सरप्लस आउँदाखेरिको इम्प्लिकेसनको कुरा गर्दैछ नि त। सो what calculation त भयो, तर भयो चाहिँ के, सो 100 आवर्स बराबरको रिक्वायरमेन्ट रहेछ, 100 आवर्स बराबरको के रहेछ, रिक्वायरमेन्ट 180 आवर्स बराबरको अभाइलेबल रहेछ। सो यसको पोजिटिभ नेगेटिभ इम्प्याक्ट के पर्न सक्छ होला? यो त भन्नुपर्ने हो तपाईँहरूले, के हुनसक्छ होला त? जस्तै स्पेयर क्यापासिटी देखियो, 100 आवर्सको रिक्वायरमेन्ट हुँदाखेरि 180 आवर्स अभाइलेबल भयो। सो इम्प्याक्ट चाहिँ के पर्छ यसको? यो कुराले अर्गनाइजेसनलाई के को इम्प्याक्ट पार्ला, के केमा इम्प्याक्ट पार्ला? हजुर, प्रोडक्टिभिटी म्याक्सिमाइज हुँदैन, त्यो भन्ने कुरा हामीले inefficient allocation of resources. So spare capacity देख्नुको एउटा मिनिङ भनेको त्यही तपाईँहरूले प्रोडक्टिभिटीको कुरा गर्यो नि, त्यो भनेको चाहिँ 180 आवर्स अभाइलेबल छ तर 100 आवर्सको मात्र रिक्वायरमेन्ट छ भने चाहिँ 80 आवर्स त मेरो कतै पनि एलोकेट हुन पाएन। इनएफिसियन्ट एलोकेसन अफ रिसोर्सेस, सबैलाई युटिलाइज गर्नु पर्यो, अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस हुनु पर्यो, त्यो भएन, एउटा इम्प्याक्ट त्यो जाने भयो। अर्को इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट, जस्तै हामीसँग 180 आवर्स अभाइलेबल छ भने चाहिँ अनएक्सपेक्टेड डिमान्ड आइदियो भने, स्पेसल अर्डर्सहरू आइदियो भने, सो हामीसँग अनएक्सपेक्टेड डिमान्डहरू आइदियो, स्पेसल अर्डर्सहरू आइदियो, कुनै मिस्टेक्सहरू भइदियो भने त स्टिल हामीसँग रिक्वायरमेन्टभन्दा अभाइलेबल धेरै छ कि छैन? सो त्यसले गर्दाखेरि त्यो अनएक्सपेक्टेड डिमान्डहरूलाई पनि मिट त गर्न सक्ने भयो नि त हामीले। यस्तै कुराहरूलाई अहिले हामीले लेखौँला, unexpected demand can be met. So एकदम टाइट कन्ट्रोल हुँदाखेरि चाहिँ त्यो unexpected demand, special demand, extra demand, extra मिस्टेकहरू भइदियो भने त्यति बेला कुनै पनि स्पेस नै रहँदैन थियो क्या। सो यो स्पेयर र सरप्लसको कुराकानीहरूमा चाहिँ यो दुईवटा कुरा चाहिँ जहिले पनि आउँछ। नेगेटिभ साइडमा इनएफिसियन्ट एलोकेसन अफ रिसोर्सेसको कुराहरू लेख्दै जानु पर्यो, पोजिटिभ साइडमा unexpected demand can be met, अनि कुनै मिस्टेक्सहरू छ भने फेरि पनि हामीसँग स्पेयर क्यापासिटी छ, सो हामीले फेरि पनि प्रब्लम चाहिँ आउने भएन कुनै मिस्टेकहरू भइहाल्यो भने पनि, त्यो कुराहरू। अब सर्टेज हुँदाखेरि चाहिँ के हुन्छ? सर्टेज हुँदाखेरिको इम्प्लिकेसन भनौँ वा सर्टेज हुँदाखेरिको इफेक्ट के हुन्छ त? डिमान्ड मिट भयो भने एउटा त, किन सर्टेज भन्नुको मिनिङ चाहिँ लगभग तपाईँसँग 100 आवर्सको रिक्वायरमेन्ट छ, त्यस पछाडि 180 आवर्स, सरी 50 आवर्स मात्र अभाइलेबल छ भनौँ न यति बेला चाहिँ, होइन? सो रिक्वायरमेन्ट 100 आवर्सको रहेछ, अभाइलेबल 50 आवर्स रहेछ। 50 आवर्स भनेको हाम्रो लागि सर्टेज भयो कि भएन? अब सर्टेज भएको कारणले त के हुन्छ, एक्जिस्टिङ डिमान्ड नै मिट गर्न सकेन नि त, अनएक्सपेक्टेडको त कुरै छैन, एक्जिस्टिङ डिमान्ड नै हामीले मिट गर्न सकिरहेको छैनौँ। एउटा इम्प्याक्ट त्यो लेख्नु पर्यो, existing demands not being met, existing demands are not being met. यो चाहिँ मैले यसको बारेमा भन्दै थिएँ क्वेसन, हामीले यो सी नम्बरको जुन इम्प्लिकेसनको भन्दै थिएँ नि, यसको बारेमा अब के हुनसक्छ भने नयाँ कुरा भएर त्यही भएर भन्दै थिएँ, क्वेसन पढ्न बाँकी छ है त्यसको हामीले। त्यो भनेको trade company, page number 171। So shortage भयो भने existing demands are not being met, त्यस पछाडि हाम्रो क्वालिटीमा कम्प्रोमाइजेसन हुन सक्छ सक्दैन? क्वालिटी, किनकि कुन रिसोर्समा हो भन्ने कुरा हो, यदि इम्पोर्टेन्ट थियो त्यो पुगेन भने हामीले त थोरै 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 गरेर पनि त्यसलाई पुर्याउन त सक्छौँ, त्यसले गर्दाखेरि quality might be compromise, quality might be compromise, यस्तो कुराहरू आउँछ। यदि सर्टेज भन्ने कुनै रिसोर्सेसमा केही सर्टेज भन्ने देखियो भने चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ एक्जिस्टिङ डिमान्ड चाहिँ मिट भइरहेको छैन होला, क्वालिटी कम्प्रोमाइज हुनसक्छ, किनकि सबै कुरामा पुग्ने सामानहरू हामीसँग छैन। सो कतै न कतै केही न केही सेक्रिफाइस भएको हुनसक्छ, जसको कारणले क्वालिटीमा इम्प्याक्ट परेको हुन पनि सक्छ सर्टेजको कुरा। अनि कहिलेकाहीँ चाहिँ के आइदिन्छ भन्दाखेरि एकदम टाइट कन्ट्रोलवाला सिनेरियो पनि आइदिन्छ क्या यो दुइटाको बिचमा। त्यो भनेको 100 आवर्सको रिक्वायरमेन्ट छ अनि तपाईँसँग 105 आवर्स मात्र अभाइलेबल छ। अब यो त के हो, सर्टेज होइन। स्पेयरमा पनि स्पेयर चाहिँ छ तर एकदम थोरै मात्र स्पेयर छ नि त। 100 आवर्स, 105 आवर्स के थियो अभाइलेबल थियो, तर रिक्वायरमेन्ट कति पर्न गयो 100 आवर्स। अब यसको एउटा पोजिटिभ साइड चाहिँ के भन्न मिल्यो, एफिसियन्ट एलोकेसन अफ रिसोर्स भन्न मिल्यो नि त।
Efficient allocation of resource भन्न मिल्यो। अब नेगेटिभ साइड भनेको फेरि पनि त्यही, कुनै अनएक्सपेक्टेड डिमान्डहरू भइदियो भने चाहिँ यसले मिट गर्न सक्थ्यो सरप्लसमा। अब यसकोमा अलिकति गाह्रो पर्न सक्छ मिस्टेक, किन there will be no space for errors। अब मिस्टेक भइहाल्यो, बिग्रिहाल्यो भने त मसँग अभाइलेबल त धेरै छैन। So no space for errors or mistakes। So mistake हुन सक्ने त्यो चान्स नै लिनु भएन। हामी एकदम पर्फेक्ट तरिकाले काम गर्नु पऱ्यो यदि कुनै ठाउँमा यस्तो खालको टाइट कन्ट्रोल देखिएको छ भने। अनि difficulty in meeting unexpected demand। So unexpected demand, extra डिमान्डहरू आयो भने त्यति बेला जम्मा एकदम थोरै मात्र स्पेयर क्यापासिटी छ, त्यो भनेको टाइट कन्ट्रोल, त्यति बेला फेरि पनि गाह्रो पर्न चाहिँ पक्कै पनि सक्छ। सो त्यही अघिकै क्वेसन, स्पेयर सर्टेज तपाईँले क्यालकुलेट गर्नुभयो, त्यो कम्पेरिजन गरिसकेपछि आफै क्यालकुलेसन भइ पनि हाल्छ, कतिको रिक्वायरमेन्ट छ, कतिको अभाइलेबल छ। अभाइलेबल धेरै छ, स्पेयर भयो, अभाइलेबल थोरै छ, सर्टेज भयो। सो त्यसपछि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरूले सो what, त्यसपछि भयो के, स्पेयर भयो भने के हुन्छ, सर्टेज भयो भने के हुन्छ। स्पेयर भयो भने एउटा इनएफिसियन्ट एलोकेसन अफ रिसोर्स देखिन्छ, अर्को unexpected demand can be met भनेर पोजिटिभ साइड पनि देखियो। सो नेगेटिभ पोजिटिभ दुइटै साइड। सर्टेजको केसमा त अब के नै हुनसक्छ पोजिटिभ साइड भनेको, existing demands are not being met, quality might be compromise, किन सबै ठाउँमा पुगिरहेको छैन। टाइट कन्ट्रोलको मिनिङ चाहिँ तपाईँकोसँग एकदम लिमिटेड एमाउन्ट मात्र स्पेयर छ क्या, त्यसलाई चाहिँ टाइट कन्ट्रोल भन्छ। सो यतिको एउटा पोजिटिभ साइड भनेको चाहिँ एफिसियन्ट एलोकेसन अफ रिसोर्सेस, सही तरिकाले एलोकेट भएको थियो, जति अभाइलेबल थियो लगभग हामीले युटिलाइज गरिरहेको छौँ। तर अब यो केसमा चाहिँ हामीले कुनै पनि मिस्टेक इरर लिन सक्ने चान्स गर्नु नै भएन। अनि difficulty in meeting unexpected demand, unexpected demand छ भने चाहिँ हामीले के गर्नु पर्यो, अनएक्सपेक्टेड डिमान्ड रस भइदियो, कहिलेकाहीँ कस्टमरहरूको स्पेसल अर्डर आइदियो, त्यति बेला फेरि गाह्रो पर्न सक्छ, किन एक्स्ट्रा आवर्स अभाइलेबल छैन। सो यही कुराहरू अहिले हामीले मिलाएर लेख्नुपर्छ होला, यस्तै इम्प्लिकेसनहरू नै हो। सो कहिलेकाहीँ सोधिन सक्छ स्पेयर सर्टेजको कुराहरू, त्यही भएर एउटा जेनरल कुराहरू चाहिँ तपाईँको माइन्डमा यस्तो कुराहरू चाहिँ जेनरल छ, यो कुराहरू चाहिँ माइन्डमा आओस्, किन बुकहरूमा थिएन नि त स्पेयर सर्टेजको कुराहरू। सो जस्ट जेनरल कुराहरू माइन्डमा राखिदिएँ मैले तपाईँहरूको। अब क्वेसनमा पढ्दै जाऊँ, स्पेसिफिक टु the scenario के कस्तो कुराहरू चल्दैछ त्यसलाई फिगर आउट गरौँ है त। जस्तै यसकोमा हामीलाई explain the main principles of activity based budgeting भनेको छ। यसकोमा हामीले चारवटा स्टेप लेखिदिने होला। अनि calculate any spare capacity or shortage भनेको छ भने चाहिँ रिक्वायरमेन्ट र अभाइलेबल निकाल्ने, कम्पेरिजन गर्ने, यो क्यालकुलेसन भइहाल्छ होला 8 मार्क्सको लागि। अब 7 मार्क्सको लागि यही इम्प्लिकेसनहरू डिस्कस भनेको छ। सो केही पोजिटिभ केही नेगेटिभ देखाउन मिल्छ भने देखाइदिने। अब फेरि findings in B for trade companies sports shoes production process। So अब क्वेसन पढौँ, भएको चाहिँ के रहेछ हामीलाई थाहा छ। थ्योरीमा लेख्ने भनेको यो इम्प्लिकेसन हो, हामीले एउटा बाँकीको माथिको step number sorry part A भनेको त पुरै जेनरल क्वेसन नि हो, त्यो आफ्नै तरिकाले लेख्ने हो, सिनेरियोको इन्फर्मेसन युज गरेर राख्नु पर्दैन। त्यो ट्रेड कम्पनी मार्च जुन 2022 भर्खर भर्खरै आएको रहेछ। Trade company manufactures sports shoes and clothing. It is relatively small company and has a good reputation for producing high quality products. So यसको एउटा रेपुटेसन चाहिँ के रहेछ भन्दाखेरि हाई क्वालिटी प्रोडक्ट्स प्रोडक्सन गर्ने एउटा राम्रो रेपुटेसन रहेछ। सानै कम्पनी भए पनि हाई क्वालिटी प्रोडक्ट्स बेच्नको लागि चाहिँ राम्रो मार्केट पाएको रहेछ, राम्रो रेपुटेसन रहेछ। In recent months, however, there have been an increasing number of customer complaints about quality problems with trade companies sport shoes. भनेपछि कुनै ठाउँमा सर्टेज भएको रहेछ भने त क्वालिटी प्रब्लम त आउन सक्यो नि त। कुनै ठाउँमा सर्टेज भएको रहेछ भने त इनफ रिसोर्सेस त एलोकेट गर्न पाएन। सो यो आउन सक्छ कि अब यो कुराहरू हामीले इम्प्लिकेसनमा जोड्न मिल्छ भने जोडौँला। सो भएको के रहेछ, उनीहरू एउटा सानो कम्पनी हाई क्वालिटी प्रोडक्ट्स बनाउनको लागि रेपुटेटेड कम्पनी, तर गए बितेको केही महिनादेखि चाहिँ कस्टमरहरूले कम्प्लेन गर्न थालेको छ, क्वालिटी प्रब्लम आउँदैछ, क्वालिटी इस्यु आउँदैछ भनेर। Trade company is profitable, but its finance director who joined the company last year believes there are inefficiencies in its operations and consequently it isn't as profitable as it could be. भनेपछि हाम्रो लास्ट इयर जोइन भएको फाइनेन्स डिरेक्टर के भन्दैछ, अल्दो ट्रेड कम्पनी प्रोफिटेबल नै छ तर केही इनएफिसियन्सिजहरू छ आफ्नो अपरेसन्सहरूमा, कामहरूमा कुनै इनएफिसियन्ट एक्टिभिटिजहरू छ जसको कारणले चाहिँ जति प्रोफिटेबल हुनुपर्ने थियो त्यति प्रोफिटेबल चाहिँ छैन अरे। अब फिगर आउट गरौँ एक्चुअलमा फाइनेन्स डिरेक्टरको यो एउटा कन्सर्न चाहिँ राइट छ छैन, अरू सपोर्टिङ एभिडेन्सहरू के कस्तो छ। The finance director believes that trade company's Budgeting system is partly to blame for this. So आधा अधुरा ब्लेम चाहिँ हाम्रो बजेटिङ सिस्टममा पनि जान्छ भन्दैछ। पार्टली के भने केही पोर्सन चाहिँ बजेटिङ सिस्टमको पनि गल्ती छ अरे। The company currently uses an incremental approach. अब इन्क्रिमेन्टल अप्रोच युज गरिरहेको छ र फिनान्स डिरेक्टरलाई लागिरहेको छ इनएफिसियन्सिज इन इट्स अपरेसन भनेपछि यसको लागि त इन्क्रिमेन्टल अप्रोचले केही पनि हेल्प गर्ने भएन नि त। सो त्यो एउटा प्रब्लम जुन फाइन्ड आउट गरेको थियो फिनान्स डिरेक्टरले, उसको बिलिफ राइट नै रहेछ to budgeting. But the finance director believes activity based budgeting would be more appropriate. He is analyzing the production process for sports shoes to support his suggestion and has asked for your help in connection with this. So यो फाइनेन्स डिरेक्टरले चाहिँ एबिबी युज गरौँ भनेर सोध्न खोजिरहेको रहेछ। अनि आफ्नो प्रोसेसहरूलाई एनालाइज गर्दै जाँदाखेरि तपाईँहरूको सजेसन चाहिएको रहेछ। त्यही अघिको स्पेयर क्यापासिटी र सर्टेजवाला क्यालकुलेसन गर्दै जाँदाखेरि तपाईँको सजेसन चाहिएको होला। अब यसकोमा हामीले एबिबीको बारेमा लेख्नुपर्ने त्यस्तो छैन, जस्ट मेजर प्रिन्सिपल्स मात्र पार्ट एमा लेखिदिँदा भइहाल्यो। स्पेसिफिक टु the scenario भएर लेखिराख्नु पनि परेन, लेख्दाखेरि पनि केही प्रब्लम चाहिँ छैन। Trade company produces two different styles of sports shoes, the deluxe and the standard. So एउटा डिलक्स भन्ने क्याटेगोरी रहेछ, एउटा स्ट्यान्डर्ड भन्ने, बेसिक होला, अलिकति लग्जरी होला आफ्नो। The deluxe and the standard, and it has contracts to supply this to several large retail chains. Much of the production process is automated. So automated हुने बित्तिकै हाम्रो एक्टिभिटी बेस्ड बजेटिङ त जाने भइ नै हाल्यो। And production occurs in batches. So production चाहिँ ब्याचेसमा अकर हुने रहेछ। Similarly, goods are shipped to customers in batches. So कस्टमर्सलाई हामीले सामानहरू पठाउँदाखेरि पनि ब्याचेसमै जाने रहेछ। Demand is relatively constant throughout the year. Operational data for each product is as follows. So monthly demand छ, pairs of shoes produced per production machine hour, production batch size, batch. यो फाइनेन्सियल डेटा चाहिएको बेला हेरौँला। For sports shoes has a capacity of 175 production machine hours per month after allowing for setup time. यो पनि अहिले चाहिएको बेला हेरौँला। In addition to the staff who work on the production line, trade company also employs two quality control inspectors and two shipping administrators. Each of these employees is contracted to work 150 hours per month, 150 hours per month, and their salaries are treated as overheads. The quality control staff inspect a sample of sports shoes from each batch produced, and the standard inspection time hours per batch produced. So एउटा ब्याच प्रोडक्सन गर्दा 2.5 hours inspection चाहिने रहेछ। यदि यो इन्सपेक्सनको लागि टाइम घटिरहेको छ, सर्टेज छ भने त्यति बेला क्वालिटीको प्रब्लम आउन सक्छ, जुन माथि फिनान्स डिरेक्टरले बिलिभ गरिरहेको थियो। सो यो हेर्नुपर्छ हामीले, त्यही भएर यसकोमा हामीलाई क्यालकुलेसन गर्नलाई पनि भनेको छ। अनि अर्को एउटा, the shipping administrators prepare the batches to be dispatch to customers. So यसको काम चाहिँ के रहेछ भन्दाखेरि डिस्प्याचको लागि काम गर्दो रहेछ। And arrange the paper work for the shipments. In total this takes 0.75 hours per batch. So एउटा ब्याच हामीले सिपमेन्टको लागि 0.75 आवर्स लाग्ने रहेछ, यता इन्सपेक्सनको लागि 2.5 आवर्स लाग्ने रहेछ। अनि हामीलाई सोधेको पनि production machine time, quality control inspectors र सिपिङ एडमिनिस्ट्रेटर्स। एन अब ए नम्बरमा जेनरल कुराहरू छ, यसलाई 5 मार्क्सलाई सोधेको छ। सो सिम्पल हामीले राख्दाखेरि त्यही अस्ति हामीले पढेको चारवटा स्टेपलाई अलिकति एक्सप्लेनेसन गर्दै जाँदै लेखिदिँदा भइ नै हाल्यो। सो पार्ट एमा हामीले के पढेको थियौँ, अब यसकोमा चाहिँ एक्टिभिटी बेस्ड बजेटिङको बारेमा के लेखिदिने। Activity based budgeting is the budget version of ABC which utilizes the information. यस्तो यस्तो क्वेसन चाहिँ अलिकति ब्याकग्राउन्ड दिँदाखेरि भइ नै हाल्यो। Utilize the information of cost driver. ABP is the budget version of ABC which utilizes the information of cost driver and budgets the cost of the activity. So धेरै लम्ब्याउन पनि पर्दैन यस्तो इन्ट्रोडक्सनहरूको, कि त क्वेसनले नै इन्ट्रोडक्सन मागिरहेको छ भने त त्यो हिसाबले नै जाँदा भयो, तर मागिरहेको छैन भने धेरै लम्ब्याइराख्न चाहिँ पर्दैन है त हामीले। अब directly how ABC is work भनेको प्रिन्सिपल्सहरू सोध्छ भने कसरी काम गर्छ भनेर स्टेप्सहरू नै देखाउँदा भयो क्या तपाईँहरूले चाहिँ। प्रिन्सिपल्सको केसमा चाहिँ उनीहरू के को बेसिसमा वर्क गरिरहेको छ भन्ने कुरा त हो नि प्रिन्सिपल्स भनेको। Activity based budgeting is prepared. Activity based budgeting is prepared using following steps. So सबैभन्दा सुरुमा हामीले स्टेप वानमा के राखेका थियौँ? आइडेन्टिफाई मेजर एक्टिभिटिज हो। सो यही कुराहरूलाई अब 5 मार्क्सको लागि छ भने चाहिँ अलिअलि एक्सप्लेन पनि गरिदिनु पऱ्यो। स्टेप वान यति लेखेर मात्र छोडेर चाहिँ भएन। सो कुनै पनि कम्पनीले आफ्नो मेजर सपोर्टिङ एक्टिभिटिजहरू चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो, जसकोमा चाहिँ कस्टहरू लागिरहेको छ, जसकोमा रिसोर्सेसहरू कन्ज्युम भइरहेको छ, त्यसैलाई अलिकति एक्सप्लेन गरिदिनु पऱ्यो। Company must identify the activities which consumes resources for which budget is going to be prepared. So अलिअलि एक्सप्लेन गर्दा पनि धेरै पनि गर्न पर्दैन, जेनरल क्वेसन नै हो नि त। सो किनकि हामीलाई explain the main principles or explain how ABB will be prepared in the context of trade company भनेको भए त्यो माथिको सबै कुराहरू उनीहरूको ल्याएर जोड्नु पर्थ्यो। त्यसकोमा चाहिँ निड छैन स्पेसिफिक भएर लेख्नलाई, तर त होइन तपाईँलाई सिनियरको इन्फर्मेसन पनि ल्याएर राख्न मन छ भने चाहिँ राखिदिँदा हो, त्यसले गर्दा चाहिँ मार्क्स काट्ने भन्ने चाहिँ हुँदैन है त। तर जुन कुरा जेनरल छ भने किन धेरै कुराहरू खोजेर राख्ने भन्ने कुरा जति सक्दो चाँडै लेखेर एक्जाममा सकाएर अर्को क्वेसनतिर स्विच गरिहाल्ने हो नि त हामीले। अनि स्टेप टूमा हामीले पढेको थियौँ estimate or predict the volume of cost driver. So अब यसकोमा पनि एक्सप्लेनेसन दिनु पर्यो हामीले। सो जति पनि कस्ट ड्राइभरहरू छ हामीले त्यो सबै मेजर सपोर्टिङ एक्टिभिटिजहरूको रिजनहरू फाइन्ड आउट गर्नु पर्यो, मिनिङ कस्ट ड्राइभरहरू फाइन्ड आउट गर्नु पर्यो। अनि त्यो कस्ट ड्राइभरको कति क्वान्टिटी हामीले यो वर्ष युज गर्नेवाला छौँ भनेर प्रिडिक्ट पनि गर्नु पर्यो। The reasons behind the cost should be identified, which is the cost driver. The quantity of cost driver needed in the budgeted period should be predicted. त्यही बेसिक कुराहरूलाई नै हामीले जस्ट एउटा सेन्टेन्स दुईवटा सेन्टेन्स बनाउँदै लेख्दैछौँ। सो 1 मार्क्सको लागि क्वालिफाई गरिहालोस् एउटा पोइन्ट भनेर। So estimate or predict the volume of cost driver, the reasons behind the cost should be identified, which is the cost driver. यहाँ हामीले कस्ट ड्राइभरको मिनिङ पनि लेखिसक्यौँ। The quantity of cost driver needed in the budgeted period should be predicted. So त्यो बजेटेड पिरियडमा कति कस्ट ड्राइभर चाहिन्छ भन्ने कुरा हामीले प्रिडिक्ट गर्नु पर्यो। अब प्रिडिक्ट गर्ने कसरी भन्न मन छ भने त्यो पनि भनिदिँदा हुन्छ तपाईँहरूले। कसरी पनि युज गर्न मिल्छ भन्दाखेरि तपाईँले एमएमा वर्क मेजरमेन्ट पढ्नु भएको थियो, याद छ? Work measurement, method study, work study थियो, अनि वर्क स्टडीमा त मेथड स्टडी थियो र यता टाइम स्टडी थियो नि। सो वर्क मेजरमेन्ट थियो। सो कुनै पनि काम कसरी भइरहेको छ भनेर एनालाइज गर्यो। सो एउटा चाहिँ मेथड स्टडी हुन्थ्यो। मेथड स्टडी भनेको चाहिँ कसरी भइरहेको छ, कुन प्रोसेसले भइरहेको छ, इन्ग्रिडियन्ट्स के छ, त्यो सबै कुरा। अर्को भनेको वर्क मेजरमेन्ट, कति टाइम लाग्छ, कति क्वान्टिटी लाग्छ, त्यो सबै कुराहरू एनालाइसिस भनेको वर्क मेजरमेन्टमा हुन्थ्यो। So using work measurement, याद भएको कुराहरू लेखिदिँदा भयो, होइन भने त्यतिकै छोडिदिँदा पनि हुन्छ। सो वर्क मेजरमेन्टमा चाहिँ कुनै पनि काम कसरी भइरहेको छ, कति क्वान्टिटी लागिरहेको छ, कति टाइम लागिरहेको छ, कति ड्युरेसनमा सकिन्छ, स्ट्यान्डर्ड टाइमहरू जुन हामीले बनाउँथ्यौँ नि त्यो पनि वर्क मेजरमेन्टकै एनालाइसिस युज गरेर बनाइरहेको हुन्छ। एउटा युनिट बनाउनु कति टाइम लाग्नुपर्ने हो। सो त्यो सबै स्ट्यान्डर्डको कुराहरू, टाइमिङको कुराहरू, ड्युरेसनको कुराहरू जहिले पनि हामीले प्रायः जस्तो भनौँ न वर्क मेजरमेन्टकै थ्रुबाट निकालिरहेको हुन्छौँ। एउटा युनिट बनाउनु 2 केजी लाग्छ, कति लाग्छ, कति टाइम लाग्छ, त्यो सबै कुराहरू वर्क मेजरमेन्ट जुन एमएमा थियो त्यहाँबाट। अनि स्टेप थ्रीमा दुईवटा कुरा एउटैमा मिक्स गरिदिउँ क्या हामीले है। आइडेन्टिफाई the cost driver थियो यो चाहिँ, त्यसपछि स्टेप थ्रीमा चाहिँ estimate or predict the volume of cost driver थियो होइन त। हुन्छ, स्टेप टू र स्टेप थ्री एउटा मिक्स भएछ हाम्रो, ठिक छ। त्यसपछि अब स्टेप थ्रीमा चाहिँ हामीले के गर्छौँ, त्यो भोल्युम अफ कस्ट ड्राइभर आइसके पछाडि ओआरसँग मल्टिप्लाई गरिदिनु पर्यो। Calculate the OAR, overhead absorption rate for each cost driver using ABC principles. So अब स्टेप थ्रीमा चाहिँ हामीले के गर्ने भयौँ भन्दाखेरि ओएआरहरू जति पनि ओभरहेड एब्जर्प्सन रेटहरू छ हरेक कस्ट ड्राइभर, मैले भोल्युम त निकालिसकेँ, यति यति भोल्युम चाहिन्छ होला मलाई फ्युचरमा भनेर। पहिला चाहिँ हामी कस्ट लाग्थ्यो अनि त्यो कस्टको बेसिसमा छुट्याउँथ्यौँ, अब चाहिँ हामीलाई कस्ट कति लाग्छ भनेर बजेट गर्दैछौँ। सो अब चाहिँ हामीले calculate the OAR for each cost driver छ, हरेक कस्ट ड्राइभरको ओआर निकाल्नु पऱ्यो। कसरी निकाल्नु पऱ्यो? एबिसीको प्रिन्सिपल्सहरू युज गरेर। अब यो वर्षको त डेटा हामीले बजेट नै गर्दैछौँ, चाहिँ पक्कै लास्ट इयरको डेटाहरू वा स्ट्यान्डर्ड डेटाहरू हेरेर हामीले एउटा कस्ट ड्राइभरको रेट कति पर्ला भनेर त्यो ओभरहेड एब्जर्प्सन गर्ने तरिका, हरेक ड्राइभरको ओआर निकाल्ने तरिका चाहिँ एबिसीको प्रिन्सिपलबाट फाइन्ड आउट गर्नु पऱ्यो स्टेप थ्रीमा। त्यसपछि लास्टमा बाँकी बचेको स्टेप नम्बर फोरमा चाहिँ हामीले के गर्थ्यौँ? Calculate the budgeted cost, calculate the, यसमा केही एक्सप्लेनेसन गर्दाखेरि लेखिदिँदा भयो, calculate the budgeted cost of each activity. अब चाहिँ यसमा बल्ल हाम्रो फाइनल बजेट बन्ने भयो। स्टेप नम्बर फोरमा चाहिँ बजेट बन्छ, तर एकैचोटि फाइनल बजेट बन्दैन, हरेक एक्टिभिटीको बजेट बन्दै जान्छ। मैले 50वटा एक्टिभिटी गर्छु भने 50वटा एक्टिभिटीको बजेट बनेर जान्छ कि यसकोमा चाहिँ। Now the budgeted cost for each activity can be calculated by multiplying the volume of cost driver with the overhead absorption rate. So यति लेख्नु भने यो थर्ड नम्बरको पोइन्ट अलिकति लेखिदिनु, बाँकीको हाम्रो 5 मार्क्सलाई पुगी पनि हाल्छ। यही नै हो प्रिन्सिपल्स भनेको। खासमा कुनै पनि पर्टिकुलर कुराहरू, मोडलहरू कसरी काम गर्छ भनेर हामीले दर्शाइदिनु पऱ्यो, हामीले देखाइदिनु पऱ्यो। त्यही हामीले पढेको कुरा स्टेप 2 अनि यता स्टेप 3, स्टेप थ्रीमा चाहिँ हामीले ओआरहरू निकाल्ने भयौँ। त्यसपछि स्टेप फोरमा चाहिँ budgeted cost of each activity, त्यो दुईवटा कुरा स्टेप 2 र स्टेप थ्रीलाई मल्टिप्लाई गरेर लेखिदिने भयौँ। सो सजिलो छ, एबिबी युज गर्नु परिहाल्यो भने पनि सजिलो। पहिला हामीले सपोर्टिङ एक्टिभिटिजहरू के के छ त्यो आइडेन्टिफाइड गऱ्यौँ, सपोर्टिङ एक्टिभिटिज मानिलिउँ हाम्रो सेटअप छ, सो सेटअपमा एउटा खर्च लागिरहेको छ, सो मैले आइडेन्टिफाई गरेँ। अनि त्यसपछि मैले के गरेँ, स्टेप टूमा यसको कस्ट ड्राइभर के छ, नम्बर अफ सेटअप्स, अनि यसको प्रिडिक्सन गर्नु पऱ्यो यो वर्ष मलाई नम्बर अफ सेटअप्स कति लाग्ला। सो यो वर्ष मैले यतिवटा युनिट्स बनाउनु पर्ने छ, यतिवटा सेटअप चाहिन्छ जसको लागि भनेर मैले 100वटा सेटअप लाग्ला भनेर प्रिडिक्ट गरेँ। अनि हामीले एबिसी युज गरेर सेटअप कस्ट पर ब्याच निकालेको थियौँ डलर, फेरि यसको लागि नम्बर अफ ब्याच चाहिन्छ, ओभरहेड कस्ट पर सेटअप निकालेँ मैले, ओभरहेड कस्ट पर सेटअप निकालेँ एबिसीको प्रिन्सिपलबाट, ओआर निकालेँ 10। भनेपछि अब हाम्रो सेटअपको लागि बजेटेड कस्ट कति हुने भयो भन्दाखेरि सिम्पली यही 100 इन्टु 10, 1000 बराबरको पार्ट चाहिँ हामीले के गर्ने, बजेट गर्ने भयौँ सेटअपको लागि। Number of setups step number 2 predicted volume, overhead cost per setup step number 3 OAR, अनि यो दुइटालाई मल्टिप्लाई गर्नु 1000 भनेको step number 4 budgeted cost of each activity. So यो explain the principles of ABB भनेर सोध्छ, कहिलेकाहीँ तपाईँलाई 4 मार्क्स सोध्छ, कहिलेकाहीँ 6 मार्क्स सोध्छ, कहिलेकाहीँ 8 मार्क्स सोध्छ। 8 मार्क्स सोध्दैन, अलिकति राम्रोसँग सबै कुरा डिटेलमा मिनिङसहित एक्सप्लेनेसन गर्दै एक्जाम्पल दिँदै जाने होला 8 मार्क्सको लागि सोध्छ भने। सो यो एकचोटि सोधेको नि छ, 8 मार्क्सको लागि पनि सोधेको छ। त्यति बेला अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि कस्ट ड्राइभरहरूको मिनिङहरू माथि मेजर सपोर्टिङ एक्टिभिटिज कस्ट पुलहरू भनेर मेन्सन गरिदिने, केही इक्जाम्पलहरू दिने, जस्तै यो सेटअपको कुराहरू जुन मैले गरेँ नि, यो सेटअपको इक्जाम्पलहरू दिने, त्यसले गर्दाखेरि तपाईँको एक्स्ट्रा मार्क्स त्यो 8 मार्क्सको लागि क्वालिफाई गरी पनि हाल्छ। सो मार्क्स हेरिकन पनि हामीले हेर्नु चाहिँ पर्यो, कति लेख्ने, कसरी लेख्ने, कति बेला कति लेख्नु पर्यो भनेर। सो पार्ट एमा लगभग यति लेख्नु भने इनफ छ, पुगी पनि हाल्छ 5 मार्क्सको लागि है त। त्यो त जेनरल क्वेसन थियो, यसकोमा त केही कन्फ्युजन छैन नि होइन। अब जाऊँ हामी पार्ट बीमा। पार्ट बीमा चाहिँ 8 मार्क्स कम्प्लिटली न्युमेरिकल थियो। सो हामीले स्पेयर क्यापासिटी अरू सर्टेज निकाल्ने फर्मुला त हामीलाई थ्रुपुटबाटै थाहा छ। रिक्वायरमेन्ट कति पर्न गइरहेछ, अभाइलेबल कति छ त्यो हेर्नु पर्यो। सो प्रोडक्सन मसिन टाइमको रिक्वायरमेन्ट कति छ, अभाइलेबल कति छ, क्वालिटी कन्ट्रोल इन्सपेक्टर्सको रिक्वायरमेन्ट कति छ, अभाइलेबल कति छ, सिपिङ एडमिनिस्ट्रेटरको रिक्वायरमेन्ट कति छ, अभाइलेबल कति छ, यो कम्पेरिजन गरेर स्पेयर हो कि सर्टेज हो त्यो पत्ता लागिहाल्छ। त्यसलाई मैले एक्सेलमै गरेर देखाइदिएँ वर्किङहरू कसरी गर्ने भनेर। देखिन्छ नि ट्रेड कम्पनीको। अब पार्ट बी, पार्ट बीमा हामीलाई चाहिने भनेको चाहिँ रिक्वायरमेन्ट हो एउटा रिक्वायरमेन्ट, त्यस पछाडि हामीलाई चाहिने भनेको अभाइलेबल, त्यसपछि अब स्पेयर हो कि सर्टेज हो। सो हाम्रो लागि चाहिने भनेको यो तिनवटा अहिलेलाई, रिक्वायरमेन्ट कति छ, अभाइलेबल कति छ, त्यस पछाडि यो दुईटाको कम्पेरिजनबाट यदि पोजिटिभ फिगर आउँदैछ भने स्पेयर होला, नेगेटिभ फिगर आउँदैछ भने सर्टेज होला। चाहिने चाहिँ कसको लागि भन्दाखेरि एउटा त प्रोडक्सन मसिन टाइम थियो, एउटा प्रोडक्सन मसिन टाइम, अर्को क्वालिटी कन्ट्रोल इन्सपेक्टर्स, अनि एउटा सिपमेन्ट के थियो, सिपिङ एडमिनिस्ट्रेटर्स, सिपिङ एडमिनिस्ट्रेटर्स। सो अब यो तिनवटाको लागि हामीलाई डेटाहरू चाहियो, रिक्वायरमेन्ट क्यालकुलेसन गर्नुपर्छ होला। मन्थली आउटपुटको लागि कति रिक्वायरमेन्ट चाहिन्छ भन्ने थियो, अभाइलेबल कति छ यो क्वेसनले नै दिइरहेको हुन्छ नर्मली अभाइलेबल, अनि दुइटाको कम्पेरिजनमा हामीले के गरिदिनु पर्यो, स्पेयर अर सर्टेज के कति छ फाइन्ड आउट गरेर दिनु पर्यो। सो अब हेर्दै जाऊँ हामीसँग इन्फर्मेसन के के छ त। अघि फिनान्सियल डेटाहरू चाहिएको बेला हेरौँला भनेको थियौँ नि हामीले, हो अब चाहिँ त्यो चाहिएको बेला आयो। सो मसिन त हामीले सबै पहिला अभाइलेबल त खोजिहाल्छ नि त। Production line for sports shoes has a capacity of 175 production machine hours per month. So one मन्थमा machine आवर्सको capacity कति रहेछ, 175। सो अभाइलेबल मसिन आवर्स हामीलाई थाहा भयो 175। त्यसपछि the quality control staff यता भनेको थियो, trade company also employs 2 quality control inspectors and 2 shipping administrators. So दुईटा इन्सपेक्टर छ, दुईटा एडमिनिस्ट्रेटर छ। Each of these employees is contracted to work 150 hours per month. So एउटा employee 150 hours, दुईटा employee 300 hours, अनि दुईटै केसमा हो कि होइन, क्वालिटीमा पनि हो सिपिङमा पनि हो भन्छ, दुवैमा अभाइलेबल आवर्स भनेको 300 300 भनेपछि अभाइलेबल पनि सजिलै क्वेसनमै थियो, हामीले आइडेन्टिफाइड गऱ्यौँ। अब क्यालकुलेसन गरौँ हाम्रो रिक्वायरमेन्ट। सो रिक्वायरमेन्ट भनेको जहिले पनि हामीलाई एउटा प्रोडक्सन रिक्वायरमेन्ट हुन्छ, यति प्रोडक्सन गर्नको लागि कति टाइम लाग्ला, कति रिसोर्सेस कन्ज्युम होला। So monthly demand pairs of shoes कति रहेछ त, 22,500 र 24,000 छ। अब हामीलाई चाहिने के हो? यो दुईटा 22,500 र 24,000 बनाउनको लागि मसिन आवर्स कति लाग्छ? Pairs of shoes produced per production machine hour. यो के इन्फर्मेसन हो? एउटा युनिट बनाउन 250 आवर्स लाग्छ भन्न खोजेको हो त? 22,500 इन्टु 250 गर्ने हो त हामीले? होइन नि।
Pairs of shoes
Produce per production machine, one machine आवरमा चाहिँ वान आवरमा 250 सुज बन्दो रहेछ भनेपछि वान पेयर अफ सुज बनाउन कति टाइम लाग्ने भयो? 1 डिभाइडेड बाई 250 लाग्ने भयो। सो त्यो कुरा भयो। अनि प्रोडक्सन ब्याच साइज भनेपछि यहाँबाट एउटा पेयर अफ सुज बनाउन कति मसिन our लाग्छ त्यो हामीलाई थाहा भइ नै हाल्छ। अनि मल्टिप्लाइड बाई 22,500 गर्ने बित्तिकै मसिन आवर्स आउने भयो कि भएन? सो यसलाई चाहिँ वर्किङ नोट्समा देखाऊँ, किनकि 8 मार्क्सको लागि छ। एउटै सेलमा पनि गर्न चाहिँ मिल्छ, नमिल्ने होइन, तर तपाईँको वर्किङ पनि क्लियर आउट हुँदैन। कुनै मिस्टेक भएको रहेछ भने त्यो एक्जामिनरले मिस्टेक पनि फाइन्ड आउट गर्न सकेन नि त, होइन? त्यो तपाईँले त्यही एउटै ठाउँमा राख्छु भन्न नि पाउनुहुन्छ है, त्यसलाई चाहिँ मार्क्स काटिदिने भन्ने हुन्न, तर वर्किङहरू सो भएको चाहिँ राम्रो। सो मैले अहिले प्रोडक्सन मसिन टाइमको वर्किङ गर्न लागेँ। अब यसकोमा हामीसँग दुईवटा त थियो, डिलक्स स्ट्यान्डर्ड। सो अघिकै डेटाहरू जे जे थियो, मन्थली डिमान्ड 22,500, 24,000। त्यसपछि अर्को के थियो भन्दाखेरि हामीसँग pairs of shoes produced per machine hour होइन त,
per production 350।
250 र यतापट्टि 300। अब हामीलाई यहाँबाट के थाहा हुन्छ भन्दाखेरि required machine hours. So यसकोमा कसरी पत्ता लगाउने भन्दाखेरि 250 पेयर्सको लागि कति आवर लागेको? 1 आवर। 22,500 पेयरको लागि कति लाग्ला? 1 डिभाइड बाई 250 इन्टु 22,500। त्यही हो। भन्नुको मिनिङ हामीले के गर्नु पर्यो? 22,500 डिभाइडेड बाई 250 गर्दाखेरि 90 आवर्स चाहिँ डिलक्स बनाउन मात्र लाग्ने रहेछ। अनि यही फर्मुला यसमा पनि हामीले कपी पेस्ट गर्न मिल्यो होइन त? 90 आवर्स र 96 आवर्स लाग्ने रहेछ नि त। सो अघिको 1 आवर एउटा युनिट बनाउन कति आवर्स लाग्छ? 1 डिभाइडेड बाई 250 आवर्स लाग्छ। अनि हामीले 22,500वटा पेयर्स बनाउनु छ, सो इन्टु 22,500 गर्नु पर्यो। सेम त्यसरी नै हजुर
सर, कुन गलत भन्नु अब?
के भयो भन्नु त?
24,000 बाई 300 गर्दाखेरि 80 आइरहेको क्यालकुलेटर।
हो, यसकोमा केही फर्मुलाहरू इरर भयो। ए मैले यहाँ 250 मात्र लेखेको थिएँ, मैले यहाँ लिङ्क गरेँ जस्तो लाग्थ्यो, छैन रहेछ। अब यो 300 हो, 80 आयो है त। यहाँ चाहिँ मिस्टेक रहेछ, यहाँ चाहिँ मैले नम्बरै लेखेँ अनि त्यसैलाई चाहिँ कपी पेस्ट गर्दैछु ल। भनेपछि 300 आवर्स, ए सरी 300 पेयर्स बनाउनको लागि चाहिँ कति आवर्स लाग्ने भयो? 1 आवर। त्यसरी नै 24,000 बराबरको पेयर्स बनाउन कति आवर्स लाग्ला? 1 बाई 300 इन्टु 24,000 गरिदिनु पऱ्यो। सो सिम्पली त्यही नै गरेको हामीले। सो अब यसकोमा रिक्वायरमेन्टमा कति आउने भयो त? Equals to 90 plus 80। Directly होइन, म यहीँ सम गरेर अनि इक्वल्स टु यहाँ गएर रिलेट गर्छु भन्न नि पाउनुभयो, त्यसमा केही इस्यु छैन है त। सो जस्ट यहाँ अब तपाईँले यहाँ लिङ्क गरिसके पछाडि यो फिगर कहाँबाट आयो, वर्किङ नोट 1 भनेर यता ब्राकेटमा लेखिराख्नु चाहिँ पर्दैन। So working note 1, working note 2 भनेर कतै पनि इन्डिकेसन दिनु पर्दैन। यदि तपाईँले यसरी लिङ्क गरिदिनु भएको छ, यो सेल यहाँको प्लस यहाँबाट प्लस भएर आएको भने एक्जामिनरले आफै फर्मुला हेर्छ, सो त्यो बर्डन तपाईँहरूको लागि पर्दैन है त। अब यो केसमा 170को रिक्वायरमेन्ट छ, अभाइलेबल कति छ त? 175 छ। सो सर्टेज आउने हो कि स्पेयर आउने हो? स्पेयर। अब यो लास्टमा एकैचोटि राखौँ है त सबैको। अब क्वालिटी कन्ट्रोल इन्सपेक्टरको पनि हेरौँ, यस्तै एउटा वर्किङ नोट बना। सो क्वालिटी कन्ट्रोल इन्सपेक्टर्समा पनि अब हामीलाई के के रिक्वायरमेन्ट चाहिन्छ त्यो हेरौँ।
क्वालिटी कन्ट्रोलमा चाहिँ के छ? यहाँ कता भनेको थियो हामीलाई, the quality control staff inspect a sample of sports shoes from each batch produced भन्छ हरेक ब्याच प्रड्युस जति हुन्छ त्यसबाट स्याम्पल हेर्ने रहेछ। And the standard inspection time is 2.5 hours per batch produce भन्छ एउटा ब्याच बनाउनको लागि 2.5 आवर्स लाग्दो रहेछ। भन्छ हामीलाई त पहिला अब के चाहियो, कतिवटा ब्याच बन्दैछ 22 डिलक्सको र कतिवटा ब्याच बन्दैछ स्ट्यान्डर्डको। यसकोमा हामीलाई प्रोडक्सन ब्याच साइज भनेको छ पेयर्स अफ सुज भनेपछि एउटा ब्याचमा 300 बन्दो रहेछ, एउटा ब्याचमा 400 बन्दैछ। 300 300 300 गरेर कतिवटा ब्याच भयो भने 22,500 बन्छ। सो अघि जस्तै नै भयो। मन्थली डिमान्ड हामीलाई चाहिने नै हो। त्यसपछि अर्को हामीलाई चाहिने भनेको प्रोडक्सन इन अ ब्याच, एउटा ब्याचमा कति प्रोडक्सन भइरहेको थियो, 300 र 400, 300 र 400। अनि रिक्वायर्ड मसिन आवर्स नभएर number of batches. So number of batches भनेको इक्वल्स टु यो फिगर डिभाइडेड बाई यो फिगर, कपी पेस्ट। अब यसकोमा चाहिँ लिङ्क भएको छ, आउँछ। सो 300 300 300 गरेर 75वटा ब्याच बन्यो भने चाहिँ के हुने रहेछ, 22,500वटा प्रोडक्सन हुने रहेछ। अनि 400 400 400 गरेर 60वटा ब्याच बन्यो भने चाहिँ कतिवटा प्रोडक्सन हुने रहेछ, 24,000 हुने रहेछ, होइन त। अनि हामीलाई के भनेको थियो क्वालिटी कन्ट्रोलको बारेमा, 2.5 hours per batch produce. So जुनसुकै प्रोडक्टको एउटा ब्याच बनेको होस् कति आवर्स लाग्ने रहेछ, 2.5 आवर्स भन्छ। हाम्रो ब्याच बने कति, 60 र 75, 135, 135 इन्टु 2। त्यो काम हाम्रो यसैकोमा राखिदिउँ, इक्वल्स टु यहाँ लिङ्क नै गरिरहेछौँ, लिङ्क नै गरिदिउँ, 75
के भन्नु त
इन्टु 2को कुरा। जस्तै यसमा हामीलाई के भनेको छ भन्दाखेरि the quality control staff inspect a sample of sports shoes from each batch produce. So जुन ब्याच, इच ब्याच भनेको हरेक प्रोडक्टको batch, and the standard inspection time is 2.5 hours per batch produce. हरेक ब्याच जति प्रोडक्सन हुन्छ त्यसलाई इन्सपेक्ट गर्न कति टाइम लाग्ने रहेछ, 2.5। अब यसमा त हामीलाई डिलक्सको लागि यति टाइम, स्ट्यान्डर्डको लागि यति टाइम भनेर त छुट्याइदिएको छैन नि त। सो टोटल ब्याच जति बन्यो इन्टु 2.5, हाम्रो टोटल ब्याच कति बन्यो, 75 प्लस 60 बन्यो। त्यसको हामीले त्यही गरिरहेको थियौँ। अनि मल्टिप्लाइड बाई 2.5 त्यो गरेर हाम्रो लागि रिक्वायरमेन्ट कति देखियो त, 337.5 देखियो कि। सो यो बुझ्नुभयो नि क्वालिटी कन्ट्रोल इन्सपेक्टरमा हामीले के गरेँ। अब यो नर्मली 8 मार्क्सको लागि नभनेको यति धेरै वर्किङ पनि सो गरिराख्न पर्दैन थियो, तर 8 मार्क्सको लागि भनेको छ भने अलिकति वर्किङ पनि सो गरौँ भन्ने कुरा हो। अब लास्टमा एउटा बाँकी बचेको छ हाम्रो के भन्दाखेरि सिपिङ एडमिनिस्ट्रेटर्स। सो यो एबिसीकै प्रिन्सिपलहरू युज हुँदैछ कि खासमा चाहिँ तपाईँको एक्टिभिटीहरूलाई एब्जर्ब गर्दैछ कस्ट ड्राइभरहरूको बेसिसमा। सो अब लास्टमा मैले यतातिर देखाइदिएँ यसलाई चाहिँ, यो चाहिँ मिल्ला सिपिङसँग, यसलाई कपी गरेर के चाहिन्छ यसकोमा हेरौँ। सो यो वर्किङ नोट बन्ने भयो हाम्रो सिपिङ एडमिनिस्ट्रेटर्सको लागि। अब यिनीहरूको चाहिँ कस्तो कुरा हुँदैछ सिपिङ एडमिनिस्ट्रेटर्सको कुराहरू चाहिँ, the shipping administrators prepare the batches to be dispatch to customers and arrange the paper work for the shipments. In total this takes 0.75 hours per batch ship. So कति ब्याच सिप गरेको छौँ अब हामीलाई त्यो चाहिने भयो, कति ब्याच प्रोडक्सन गरेको होइन कि कति ब्याच सिप। सो सिपमेन्ट गर्दाखेरि चाहिँ एउटा ब्याचमा डिलक्सको कतिवटा पेयर्स अफ सु जाने भयो, 125 125 125 125 गरेर 22,500लाई कतिवटा ब्याच बन्छ डिभाइड गरिदिनु होला। 150 मात्र जाने भयो फर स्ट्यान्डर्ड। सो 150 150 150 गरेर कतिवटा ब्याच भयो भने 24,000 बन्ने रहेछ। सो यसको लागि पनि चाहिने लगभग उस्तै भयो, मन्थली डिमान्ड चाहिने हाल्यो हामीलाई। त्यस पछाडि हामीलाई के चाहियो, सिपमेन्ट ब्याच साइज चाहियो। सो 125 र 150 थियो। सो अब यसकोमा number of batches, number of shipment batches हुने भयो। यो चाहिँ नम्बर अफ ब्याचेस मात्र राखे पनि हुन्थ्यो, number of shipment batches. Number of shipment ब्याचेसको लागि चाहिँ फर्मुला लगाइदिनु पऱ्यो, 22,500 डिभाइड बाई 125, त्यही नै थियो हाम्रो। त्यो फर्मुला कपी पेस्ट गर्दाखेरि, लिङ्क गर्दाखेरि त्यही नै फर्मुला कपी पेस्ट नै भएको छ।
यसमा पनि 24,000 डिभाइडेड बाई 150। सो 180वटा सिपमेन्ट ब्याचेस हुने भयो डिलक्सको र 160वटा हुने भयो स्ट्यान्डर्डको। टोटल जति छ, अब यसमा रिक्वायरमेन्टमा के गरिदिनु पऱ्यो? इक्वल्स टु 180 प्लस 160, 0.75 थियो होइन कि 0.7 मात्र थियो?
0.75।
75, 75 नै रहेछ ल। सो अब यहाँ हाम्रो यति हो वर्किङ गर्नुपर्ने। अब स्पेयर र सर्टेज, स्पेयर निकाल्नको लागि हामीले रिक्वायरमेन्ट माइनस अभाइलेबल गर्ने हो कि अभाइलेबल माइनस रिक्वायरमेन्ट गर्ने हो त?
अभाइलेबल।
हो, अभाइलेबल माइनस रिक्वायरमेन्ट गर्ने। यदि पोजिटिभ आउँछ भने स्पेयर, नेगेटिभ आउँछ भने सर्टेज। सो एकैचोटि 175 माइनस 170 भनेपछि हाम्रो लागि के हुने भयो त? स्पेयर र सर्टेज 8 मार्क्सको क्यालकुलेसन यति हो। सो यहाँ अब तपाईँ कुनै वर्किङ बिग्रिहालेको रहेछ, कहिलेकाहीँ डिभाइड गर्दाखेरि तपाईँले मल्टिप्लाई गरिदिनु भयो, 22,500 डिभाइड मल्टिप्लाई गर्नु दिनुभयो, जब कि डिभाइड गर्नुपर्ने। सो यो वर्किङबाट एक्जामिनर थाहा हुन्छ कि तपाईँले बुझेको कुरा ठिक थियो, सानो एउटा मिस्टेक रहेछ। त्यो 8 मार्क्समा तपाईँको 0.5 0.5 0.5 तिन ठाउँमा 1.5 मार्क्स काट्ला, बाँकीको प्रोसेसहरू यहाँ राखेर स्पेयर सर्टेज निकाल्नु भएको छ भने तपाईँलाई मार्क्स दिन सक्यो कि। तर त्यही एक्सेलको सेल एउटै सेलमा गर्नु भएको छ भने चाहिँ त्यति बेला मिस्टेक्सहरू आइडेन्टिफाइड नहोला भन्ने कुरा हो। र तपाईँलाई जम्मा 2 देखि 3 मार्क्सको लागि 4 मार्क्सको लागि मात्र सोधेको थियो भने मिलाएर अलिअलि वर्किङ गरेर यसैकोमा राख्दा पनि हुन्छ वा सानो वर्किङ नोट्स बनाएर एकै ठाउँमा सबैलाई राख्दा पनि हुन्छ। त्यो चाहिँ मार्क्स हेरिकन। सो 8 मार्क्सको लागि भनेको छ भने अलिकति वर्किङ पनि सो गरिदिउँ भन्ने कुरा हो। सो वर्किङ पनि त्यस्तो धेरै त केही छैन यो क्वेसनमा, त्यही 4 3 3 लाइनको वर्किङहरू छ सबैमा। सो हामीले प्रोडक्सन मसिन टाइम यहाँ गऱ्यौँ, क्वालिटी कन्ट्रोल यता छ, सिपिङ एडमिनिस्ट्रेसन यता छ। सो 8 मार्क्सको लागि इजी होइन त यो क्वेसन। तर यही क्वेसनमा तपाईँलाई नगराइकन फेरि एक्जाममा सोधेको, मकमा सोधेको फेरि तपाईँले केही न केही चाहिँ बिगार्नुहुन्थ्यो कि सबै त किन बिगार्नुहुन्थ्यो। यसमा जस्ट डिभाइड गर्नुपर्छ कि मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा मात्र त हो नि, नबिगार्नु। सो यसकोमा भयो के, प्रोडक्सन मसिन टाइममा चाहिँ के रहेछ, जम्मा 5 आवर्स स्पेयर रहेछ भनेपछि एलोकेसन सही तरिकाले भएको छ। तर हाम्रो अनएक्सपेक्टेड डिमान्ड रस आइदियो, कुनै मिस्टेक भइदियो, त्यति बेला प्रब्लम भयो कि भएन, त्यो प्रब्लम भयो। क्वालिटी कन्ट्रोल इन्सपेक्टर्स के रहेछ यसकोमा 37.5। फिनान्स डिरेक्टरको जुन बिलिफ थियो कि हाम्रो क्वालिटीमा क्वालिटी घटेर जुन कम्प्लेन आइरहेको थियो त्यो जस्टिफाइड देख्यो कि देखेन यतापट्टि। अब त्यो कुराहरू पनि तपाईँले सिनियरको इन्फर्मेसन यहाँ ल्याएर जोडिदिनु भयो भने अलिकति मार्क्स एक्स्ट्रा पाउनुभयो। सो अघि 7 मार्क्सको लागि थियो नि त होइन, 2 4 6, यसकोमा अलिकति धेरै लेख्न मिल्दो रहेछ कि, किनकि कस्टमरको कम्प्लेन भइरहेको छ, प्रोफिटेबल भइरहेको छैन, त्यो कुराहरू पनि हामीले सिनेरियोको इन्फर्मेसन ल्याएर यहाँ कनेक्ट गर्न त सक्ने भयौँ नि त। सो क्वालिटी कन्ट्रोल इन्सपेक्टमा 337.5 आवर्स चाहिने थियो, तर अभाइलेबल कति छ, 300 आवर्स। भनेपछि पक्कै पनि सबैको स्याम्पल लिन त भ्याएन होला। सो सबैको स्याम्पल नल्याउँदाखेरि कुनै न कुनै कुरा त छुट्यो होला, त्यसकोमा चान्सेस छ इरर्सहरू डिफेक्टहरू भएको हुनसक्छ, त्यही भएर क्वालिटी इस्यु पनि अराइज भएको छ, क्वालिटी कम्प्रोमाइज हुनसक्छ भन्नु पऱ्यो सुरुमा। अनि यो एभिडेन्ट कसरी छ भन्दाखेरि, यो एभिडेन्ट कसरी छ, कस्टमरको कम्प्लेन जुन आइरहेको थियो त्यहाँबाट पनि एभिडेन्ट छ। अनि सिपिङ एडमिनिस्ट्रेटर्स यसकोमा चाहिँ के रहेछ, 45 आवर्स अभाइलेबल छ। अब यहाँबाट चाहिँ के बुझिन्छ भन्दाखेरि हामीसँग अनएक्सपेक्टेड डिमान्ड मिट गर्नको लागि कुनै मिस्टेकहरू इररहरू भइदियो भने 45 आवर्सले काम त गर्छ, तर हाम्रो अहिलेको लागि extra cost in idle operation भनेर लाग्छ कि extra cost in idle operation. 45 hours त खाली छ, काम गरेको छैन, किनकि रिक्वायरमेन्ट 255को छ, अभाइलेबल कति छ त 300, भनेपछि 45 आवर्स त आइडल जस्तो देखियो कि देखिएन। सो आइडल अपरेसनमा एक्स्ट्रा कस्ट त लाग्ने भयो। सो यसको इम्प्लिकेसन भनेको extra cost in idle operation, unexpected demand can be met, if any mistake will be occur that can be corrected, किन 45 आवर्स एक्स्ट्रा अभाइलेबल छ। अब यो सबै कुरा हेरिराख्दाखेरि हामीले त के थाहा थियो भन्दाखेरि हामीसँग दुईटा क्वालिटी कन्ट्रोल इन्सपेक्टर्स थियो र दुईटा सिपमेन्ट थियो, यही हो नि त। अनि हरेक एकजना अभाइलेबल कति आवर्स, 150 आवर्स। अब 37.5 आवर्सको मात्र सर्टेज भएको, सो मैले नयाँ मान्छे लिएर आयो भने 150 आवर्सको लागि एकजना आउने हो कि होइन 1 मन्थको लागि, भनेपछि त्यो पनि यो सर्टेज त छ, तर त्यस्तो धेरै पनि सर्टेज छैन जसले जस्टिफाई गरिरहेको होस् कि एकजना नयाँ मान्छे चाहिएला भनेर। अब यसमा 45 आवर्स के छ, स्पेयर छ। भनेपछि यो धेरै त छ, तर यति पनि धेरै छैन कि जसले जस्टिफिकेसन प्रोभाइड गरोस् कि एकजना सिपमेन्टलाई मैले हटाइदिउँ। भन्नुको मिनिङ अब के गर्न सकिएला? तपाईँले एउटा त्यो सजेसन दिँदाखेरि के गर्न सकिएला? कोही पार्ट टाइममा क्वालिटी कन्ट्रोल इन्सपेक्टर पाइन्छ भने पार्ट टाइममा लिएर आउने, अनि होइन त्यो गर्न सकिएन भने यो सिपिङ एडमिनिस्ट्रेटरको जुन 45 आवर्स खाली छ नि, यसलाई अलिकति काम सिकाएर अलिकति ट्रेनिङ देखाएर यसले क्वालिटी कन्ट्रोल इन्सपेक्टरको जति सर्टेज भइरहेको छ त्यसको ग्याप त फुल फिल गर्न सक्ला नि त, जसले गर्दाखेरि हाम्रो युटिलाइजेसन अफ रिसोर्सेस के हुनसक्छ, सही तरिकाले जान सक्छ। सो बुझ्नुभयो लेख्नुपर्ने कुराहरू के के छ? सो हामीले लेख्नुपर्ने भयो पहिला प्रोडक्सन मसिन टाइममा चाहिँ जम्मा 5 आवर्स अभाइलेबल छ, यसको डिस्कस the implication भनेको थियो नि त। सो दुइटै देखाउन सक्नु पर्यो। सो यसको राम्रो साइड चाहिँ के छ भन्दाखेरि हाम्रो जति पनि अभाइलेबल रिसोर्सेस सबै लगभग लगभग युटिलाइज भएको छ, एफिसियन्ट एलोकेसन अफ रिसोर्सेस भइरहेको छ। तर नेगेटिभ साइडमा के छ? अनएक्सपेक्टेड डिमान्ड आइदियो, रस अर्डर आइदियो, स्पेसल अर्डर आइदियो भने त्यति बेला कस्टमरहरूको पिक डिमान्ड आइदियो भने त्यति बेला त्यो मिट गर्न हामीले नसकौला कि भन्ने चान्सेस छ। वा यसरी नै गयो भने भोलिको दिनमा फेरि हाम्रो यो प्रोडक्सन मसिन टाइम नै सर्टेज पो भएर जान्छ कि, यसको पनि अभाइलेबिलिटी अप्सनहरू अल्टरनेटिभहरू हामीले खोज्दै जानुपर्छ अहिलेदेखि नै भन्नु पर्यो। अनि क्वालिटी कन्ट्रोल इन्सपेक्टरमा 37.5 आवर्सको चाहिँ के छ, डेफिसिट छ, सर्टेज छ, जसको कारणले क्वालिटी कन्ट्रोल क्वालिटी कम्प्रोमाइज भएको होला। र यो कुरा एभिडेन्ट पनि भइरहेको छ हाम्रो सिनेरियोबाट, दुईवटा कुराबाट, एउटा कस्टमरको कम्प्लेनबाट, एउटा चाहिँ हाम्रो प्रोफिटेबल हुनुपर्ने थियो त्यो भइरहेको छैन त्यहाँबाट। अनि सिपिङ एडमिनिस्ट्रेटर्सको 45 आवर्स तपाईँले positive side unexpected demand meet गर्न सक्छ, negative side extra cost in idle operations. So यसको लेख्दाखेरि तपाईँले कसो लेख्नु पर्यो भन्दाखेरि, यसो ट्राई गर्नुहुन्छ लेख्न, तपाईँहरूले ट्राई गर्नुहुन्छ, त्यसपछि मैले त्यसलाई हेरेर त्यसपछि मैले तपाईँलाई भनिदिन्छु नभए। सो लेख्ने तरिका मैले तपाईँलाई फेरि भनिदिन्छु। सो यसमा हामीलाई इम्प्लिकेसन्स भनेर सोधेको थियो नि होइन। So implications of your findings in B. So बीबाट के फाइन्ड आउट गऱ्यौँ हामीले त्यो र त्यसको इफेक्ट्सहरू के छ त?
सरले 5 मिनट्स गाली दिइरहेको छ।
होइन ट्राई गर्नु न, तपाईँहरूले पनि ट्राई गर्नु। गुगल क्लासरुम मैले फेरि बिर्सिहालेँ, हिजो असाइनमेन्ट एड गर्छु भनेर बसिरहेको थिएँ बेलुका, त्यो स्ट्याटिक र युमीको बिर्सेछु मैले।
छ मलाई।
तपाईँहरूले गर्दै हुनुहुन्छ नि। सो एड गरिसकेपछि त्यहाँ मैले गुगल क्लासरुम एड गर्नु भनेको तपाईँले गएर अपलोड मात्र गर्ने थियो नि। सो म आज सम्झेर तिनटै राखिदिन्छु। यो एकचोटि थ्योरी नभए ट्राई गर्नु, तपाईँहरूले कस्तो लेख्नुहुन्छ त्यो मैले हेर्छु। त्यसपछि होइन तपाईँलाई लेख्न अप्ठ्यारो लाग्यो भने म फेरि 7 मार्क्सलाई लेखाइदिन्छु, त्यसमा त इस्यु छैन, किनकि बुझिसकेपछि लेख्न त हामीलाई त्यही 10 देखि 15 मिनट त लाग्ने हो। सो यसकोमा इम्प्लिकेसन्सहरू भनेको छ। इम्प्लिकेसन भनेको आफ्टर इफेक्ट हो, डिस्कस भनेको तपाईँसँग दुईवटा पर्सपेक्टिभ देखाउन मिल्छ भने दुईवटा पर्सपेक्टिभ चाहिँ सकेसम्म जहिले देखाउने, किन यति बेला चाहिँ दुइटै पर्सपेक्टिभको लागि मार्क्सहरू एलोकेट गरेर राखिदिन्छ क्या। जस्तै यो पर्सपेक्टिभ लेख्ने म्याक्सिमम् यति मार्क्स दिन्छु, यो पर्सपेक्टिभ लेख्ने म्याक्सिमम् यति मार्क्स दिन्छु, दुइटै मिक्सर भयो भने तपाईँको दुइटै साइडबाट मार्क्स आउँछ है। सो मानौँ 7 मार्क्सको लागि तपाईँको पोजिटिभ पर्सपेक्टिभबाट म्याक्सिममसम्म 5 मार्क्स जान सक्ने रहेछ, नेगेटिभ पर्सपेक्टिभबाट म्याक्सिमम 4 मार्क्स जान सक्ने रहेछ। भनेपछि तपाईँले दुइटै मिक्सर लेख्नुभयो भने म्याक्सिमम 9 मार्क्सको लागि हो, तर हाम्रो लागि मार्क्स अभाइलेबल कति छ 7 भन्छ, हामीले 7 मात्र पाउने हो। अब तपाईँले नेगेटिभलाई छोडिदिनु भयो, सबै कुरा पोजिटिभ मात्र लेख्नुभयो, जति राम्रो गरे पनि म्याक्सिमम कति दिन मिल्ने हो 5 मार्क्स, वा नेगेटिभ मात्र लेख्नुभयो भने म्याक्सिमम दिन मिल्ने कति हो 4 मार्क्स भन्छ, तपाईँले फुल मार्क्स त यसरी कहिले पनि पाउनु नै भएन। त्यही भएर पोजिटिभ पनि लेख्नु पर्यो, म्याक्सिमम 5बाट तपाईँले 3, 3.5, 4 यसरी ल्याउनु पर्यो। नेगेटिभबाट पनि तपाईँले 3 यसरी मार्क्स लिएर आउनुहुन्छ, दुइटैको कम्बिनेसन भनेको चाहिँ फुल मार्क्स पाउन चाहिँ सक्नुहुन्छ। त्यही भएर डिस्कसको रिक्वायरमेन्ट के हो, डिस्कस भन्नाले के बुझिन्छ त्यो पनि हामीलाई थाहा हुन चाहिँ जरुरी छ कि रिक्वायरमेन्टहरू एनालाइज गर्न जरुरी छ। नभए म एउटै पर्सपेक्टिभ लेखिरहेको हुन्छु, मैले त एकदम राम्रो लेखेर आयो जस्तो लाग्छ, अनि मकहरूमा वा एक्जाममा तपाईँले मार्क्स पाउनुहुन्न, त्यो भनेको मार्क्सै नदिने रहेछ भन्ने माइन्डसेट हुन्छ। मार्क्स दिन्छ, मजाले दिन्छ है, थ्योरीमा त झनै दिन्छ। सब यसकोमा चाहिँ डाइरेक्टली तपाईँले केही ब्याकग्राउन्ड दिनु पर्दैन, इम्प्लिकेसन्स भनेर लेखिदिने हो, Implications for findings in B. त्यसपछि तिनवटा हेडिङ बन्ने भयो तपाईँहरूको, प्रोडक्सन मसिन टाइमको एउटा हेडिङ बन्ने भयो, त्यस पछाडि क्वालिटी कन्ट्रोल इन्सपेक्टर्स के थियो, क्वालिटी कन्ट्रोल इन्सपेक्टर्स यसको लागि एउटा हेडिङ बन्ने भयो, लास्टमा एउटा सिपमेन्ट एडमिनिस्ट्रेटर्स, तिनवटा हेडिङ बन्ने भयो।
अब 7 मार्क्सको लागि हो भने तपाईँसँग आइडिया छ, मैले 7 मार्क्सको लागि अब डाइरेक्टली सोच्नु पर्ने के लेख्ने नलेख्ने कन्फ्युजन आउँछ नै, तर तिनवटा हेडिङ बनिरहेको छ भने त मैले मार्क्स डिभाइड गर्न मिल्छ। सो नर्मली मैले दुईवटा मार्क्स, 2 मार्क्स, 2 मार्क्सको लागि डेटा कलेक्ट गर्न सकेँ। अब 7 मार्क्सको लागि एउटा ठाउँमा एक्स्ट्रा लेख्नु पर्यो। क्वालिटी कन्ट्रोलमा धेरै लेख्न सकिन्छ नि त, क्वालिटी कन्ट्रोलमा त 3-4 मार्क्सको लागि लेख्न सकिन्छ, किन सिनारीको इन्फर्मेसनहरू छ। अब प्रोडक्सन मसिन टाइममा तपाईँले 2 मार्क्सको लागि लेख्नुहुन्छ भने दुईवटा सिनारी त मैले तपाईँलाई भनिसकेँ, एउटा पोजिटिभ सिनारी एउटा नेगेटिभ सिनारी। पोजिटिभ सिनारीमा चाहिँ यसमा के थियो, 5 आवर्स स्पेयर छ भने पहिला तपाईँले भनिदिनु एउटा सेन्टेन्समा, फर्स्ट सेन्टेन्समा के भनिदिनु, मैले प्याटर्न भने त लेख्ने तरिका। सो 5 आवर्स स्पेयर छ, कति सर्टेज छ त्यो लेखिदिनु। It has been identified that there is 5 hours spare capacity in production machine time or shortage 37.5 hours of shortage time in quality control inspector, त्यसरी एउटा फर्स्ट पोइन्ट लेखिदिनु। त्यसपछि सेकेन्ड पोइन्ट तपाईँले के लेख्न मिल्छ त, पोइन्ट भनेको फेरि पोइन्ट एबिसी लेख्ने होइन, प्याराग्राफ नै बनाएर लेख्ने हो। त्यसपछि it indicates, अब यहाँबाट यसले के इन्डिकेट गर्यो, it indicates the efficient allocation. यता एफिसियन्ट होला, यता इनएफिसियन्ट होला, यता पनि एफिसियन्ट नै होला, अरू इनएफिसियन्ट होला, किनकि आइडल अपरेसनहरू धेरै छ नि त। It indicates the efficient allocation of resources भनेर एउटा पोजिटिभ साइड, अनि negative side, however if there are any unexpected demand, special orders, rush orders, it cannot be met, त्यो भनेर एउटा सेन्टेन्स लेखिदिनु पर्यो। प्रोडक्सन मेसिन टाइमको लागि लेख्नुपर्ने कुरा खासै धेरै छैन पनि, त्यही 5 आवर्स स्पेयर छ त्यो लेखिदिनु पर्यो। अनि त्यसको इन्डिकेसन के आउँछ त, एफिसियन्ट एलोकेसन अफ रिसोर्सेस। किन एफिसियन्ट एलोकेसन अफ रिसोर्सेस, एउटा सपोर्टिङ एभिडेन्स राखिदिनुहुन्छ, किनकि जति पनि हाम्रो अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस भइरहेको छ, कुनै पनि वेस्टफुल भइरहेको छैन, त्यो कुराहरूमा यो पर्सपेक्टिभबाट त राम्रो हो नि त। तर अर्को पर्सपेक्टिभबाट कहाँबाट नराम्रो हो भन्दाखेरि हामीसँग अभाइलेबल धेरै छैन, कुनै मिस्टेक भइदियो, कुनै स्पेसल अर्डर आइदियो, कुनै अनएक्सपेक्टेड डिमान्ड भइदियो भने त्यो कुराहरू चाहिँ फुलफिल हुँदैन, त्यति बेला चाहिँ कस्टमर डिससेटिस्फाइड हुन सक्छ कि भनेर त्यो पनि लेखिदिन चाहिँ सक्नुभयो क्या। इम्प्लिकेसन नै त हो, इम्प्लिकेसन भनेकै हाम्रो के हो त, आफ्टर इफेक्ट के के हुन सक्छ, पोसिबिलिटिजहरू नै राख्ने हो। सो यहाँबाट तपाईँले 2 मार्क्सको लागि मजाले लेख्न सक्नुहुन्छ, तिनवटा सेन्टेन्स नै भइसक्यो। सो तिनवटा सेन्टेन्सबाट 2 मार्क्स त तपाईँले पक्कै पनि ल्याउन सक्नुहुन्छ। अब क्वालिटी कन्ट्रोल इन्सपेक्टर, यसको बारेमा चाहिँ अलिकति राम्रोसँग धेरै लेख्न सकिन्छ। एउटा फाइनेन्स डिरेक्टर पहिला त फर्स्ट पार्टमा त्यही लेखिदिनु पर्यो, it has been identified that there have been 37.5 hours of shortage in quality control inspectors भनेर लेखिदिने। त्यस पछाडि अब यो सर्टेजको मिनिङ के हो, इन्डिकेट के आइरहेको छ, it indicates that all the batches produced might not have been inspected, might not have been inspected, leading to quality compromisation, leading to quality compromisation, which is evident by त्यो कस्टमर कम्प्लेन्ट्सहरू के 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 थियो नि त्यो लेख्ने। सो यो कुराहरू अल्टिमेटली जसरी पनि मैले नि त लेख्ने जस्तै त भइगयो।
मैले सोचेँ कि यही त तपाईँले आधी कुरा त फेरि लेखिसक्नुभयो, अब मैले यो लाइनमा गएर के थप्नु अब यहाँ।
सो यहाँ जुन जुन डट डट छ त्यसमा थपिदिनु। सो यसको लेख्ने प्याटर्नहरू मात्र। त्यो सुरु सुरुमा चाहिँ मैले अलिकति गाइड गर्ने भएछ। सो सुरु सुरुमा चाहिँ मेरो पार्ट अफ ड्युटी धेरै पर्छ, त्यसो जब तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ त्यसपछि मैले तपाईँलाई पोइन्ट मात्र भनिदिने हो, त्यसपछि तपाईँहरूको पार्ट अफ ड्युटी चाहिँ धेरै हुन्छ। सो अगाडि चाहिँ इनिसियल बर्डन मेरोमा छ, त्यसपछि यो फेरि स्विच तपाईँहरूकैमा हुन्छ है त, त्यसको लागि पनि प्रिपेयर्ड चाहिँ हुनु। So which is evident by customer कम्प्लेन्ट्सको कुराहरू थियो त्यो राखिदिन मिल्यो, अनि प्रोफिटेबलको कुराहरू थियो नि त्यो पनि राखिदिन मिल्छ। अब क्वालिटीमै भएन, डिफेक्ट भयो, जसले गर्दा सेल्सहरू घटिरहेको छ, जसको कारणले प्रोफिटेबल हुनुपर्ने भन्दा भएन, त्यो कुरा पनि एभिडेन्ट छ, त्यो राख्न मिल्यो। सो यसकोमा तपाईँले मजाले 2 देखि 3 मार्क्सको लागि लेख्न सक्नुहुन्छ, 3 मार्क्सको लागि लेख्न सक्नुहुन्छ। सिनियरको इन्फर्मेसन जेनरल पोइन्टको राम्रोसँग एक्सप्लेनेसन गर्नुपर्छ अनि बल्ल फुल मार्क्स पाइन्छ। सिनियरको इन्फर्मेसन छ भने त्यो ल्याएर टिपेर तपाईँले अलिकति एक्सप्लेनेसन एडन, त्यो बेनिफिट एडन मात्र गरिदिनु भने मजाले क्वालिफाई चाहिँ गर्छ कि सिनियरको इन्फर्मेसन त्यति धेरै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर जेनरल लेख्नु र सिनियरको इन्फर्मेसन ल्याएर लेख्नु धेरै फरक पर्छ हामीलाई। अब सिपमेन्ट एडमिनिस्ट्रेटरमा पनि फेरि फर्स्ट पोइन्ट त्यही लेख्ने हो, 45 आवर्स के के थियो नि त्यो यति स्पेयर भयो। अब यो यति स्पेयर चाहिँ छ, अब यसको कारणले के हुन्छ, it indicates extra cost have been incurred for आइडल अपरेसन्सहरू भनेर लेखिदिनु। अनि लास्टमा तपाईँले के पनि लेख्न मिल्छ, यो एक्स्ट्रा स्पेयर चाहिँ छ तर यति धेरै स्पेयर पनि छैन, which can be justified for removing one shipment administrator भनिदिनु भयो। अनि लास्टको एउटा कन्क्लुजनमा त्यो अघि हामीले भनेको थियौँ नि, त्यो कन्क्लुजनमा भनेको सिपमेन्ट एडमिनिस्ट्रेटरको जो 45 आवर्स अभाइलेबल छ त्यो इम्प्लोइलाई अलिकति ट्रेनिङ दिएर क्वालिटी कन्ट्रोलको कामहरू गराउन चाहिँ सकियो। सो त्यो भनेको तपाईँको 7 to 8 marks मजाले तपाईँले लेख्न सक्नुहुन्छ होला पक्कै पनि। एकैचोटि लेख्नु पऱ्यो भने चाहिँ के लेख्ने नलेख्ने भन्ने त्यो आइडियाले चाहिँ हामीलाई अप्ठ्यारो बनाउँछ हो। तर त्यो एउटा प्लानिङ छ, एउटा प्याटर्न छ, कता कता के के लेख्नुपर्छ भन्ने कुरा तपाईँलाई आइडेन्टिफाइड छ भने चाहिँ त्यो स्ट्रक्चर हुने बित्तिकै लेख्न धेरै नै सक्नुहुन्छ। पहिला 7 मार्क्सलाई के लेख्ने भन्ने थियो, अब इन्डिभिजुअली ब्रेकडाउन गर्नु भने त कति धेरै कुरा लेख्दै अझै योभन्दा कति धेरै कुरा तपाईँले लेख्ने बेला माइन्डमा आउँछ, त्यो कुरा पनि एन्सर चाहिँ तपाईँले ड्राफ्ट गर्न सक्नुभयो कि। हजुर
सिपमेन्टको छ नि के अरे 45 आवर्स तपाईँले ट्रेनिङ दिएर भन्नुभयो होइन, सिपमेन्टको मान्छेलाई ट्रेनिङ दिने, सिपमेन्टको मान्छेलाई ट्रेनिङ दियो भने त झन् घट्ने होइन त सिपिङ टाइम।
के चाहिँ नै यसको जुन 45 आवर्स एक्स्ट्रा बसिरहेको छ नि, यो चाहिँ युटिलाइजेसन गर्नको लागि बरु अलिकति त्यो नयाँ मान्छे हायर गर्न मिल्दैन फेरि, किन 37.5 आवर्स लागि मात्र छ।
हजुर,
सो कि त मैले पार्ट टाइम भेटाउनु पऱ्यो, पार्ट टाइम भेटाएन भने चाहिँ यो 45 आवर्स जुन एक्स्ट्रा बसिरहेको छ हरेक महिना 45 आवर्स त के छ एक्स्ट्रा छ, यसले काम चाहिँ के भने जुन सजिलो कामहरू छ, बेसिक कामहरू छ, सेटअपको कामहरू छ, त्यो त यसले गर्दैला। अनि जुन इन्सपेक्ट गर्ने काम बाँकीको 37.5 आवर्स जुन घटिरहेको थियो त्यो हाम्रो पुरा ग्याप फिल होला कि भनेर चाहिँ हो। जुन एक्स्ट्रा छ त्यो एक्स्ट्राको लागि मात्र युटिलाइजेसन, नभए आफ्नो काम छोडेर फेरि उता गयो भने त घटिहाल्छ पक्कै पनि। जसकोमा चाहिँ त्यो 45 आवर्स जुन एक्सेस थियो यसलाई चाहिँ अलिकति युटिलाइजेसन गर्ने एउटा अल्टरनेटिभ, कि त नयाँ मान्छे हायर गर्नु पर्यो। अब फेरि नयाँ मान्छे हायर गर्नको लागि 150 आवर्स कन्ट्र्याक्टमा थियो भनेको थियो नि, कन्ट्र्याक्टेड। अब पार्ट टाइम भेट्यो भने त भइ नै हाल्यो, तर पार्ट टाइम भेटेन भने 150 आवर्स त जस्टिफाइड होइन। सो के गर्न सकिन्छ एउटा बेटर अल्टरनेटिभ भनेको यो 45 आवर्स जति अभाइलेबल छ मैले अलिकति एडिसनल कस्ट इन्कर गरेर ट्रेनिङ गराएर बेसिक कामहरू यसले गरिदियो भने त्यो टाइमहरू त्यसरी म्यानेज हुन्छ कि भन्ने एउटा अल्टरनेटिभ मात्र हो त्यो चाहिँ, यो 45 आवर्सको लागि मात्र
त्यो सिपिङको आइडल बसेकाहरूले चाहिँ के अरे क्वालिटी कन्ट्रोलको हल्का कुराहरू सिक्यो भने आफ्नो
काम त्यो सजिलो हुने भयो, त्यसरी म्यानेज पनि भयो र कतै आइडल अपरेसनमा एक्स्ट्रा कस्ट पनि लागेन, कतै सर्टेजको कारणले डिफेक्ट पनि आएन। सो त्यो एउटा वे हो, जसरी लेख्दा पनि हो, अरू डिफ्रेन्ट वे तपाईँलाई त्यति बेला माइन्डमा आउँछ त्यो लेख्दा पनि भयो। सो 7 मार्क्सको लागि ट्राई गर्न सक्नुहुन्छ नि, लगभग 3 to 5 मार्क्सको लागि त मैले लेखिदिएँ होला होइन। ल यो ट्राई गर्नु, म चाहिँ आज सम्झेर तिनटै क्वेसन चाहिँ राखिदिन्छु, स्ट्याटिक, युमी, ट्रेड कम्पनी। तपाईँले अगाडिको त क्वेसन गरिसक्नु नै भएको होला, अपलोड गर्न मात्र बाँकी होला I guess. के छ?
स्ट्याटिकको चाहिँ गराएको छु, युट्युबको चाहिँ कम्प्युटरमा चाहिँ गराएको छैन, यहाँ हिजो तपाईँले गराएको सबै गराएको छैन,
ए ओके, त्यसलाई मिलाउँदै आफ्नो हिसाबले टचअप दिँदै राख्नु। त्यो त मैले तपाईँलाई जस्ट एउटा आइडिया स्क्र्याचबाट स्टार्ट चाहिँ गर्न सकिन्छ कसरी गर्ने भनेर।
लेखाइदिने भएको छ साथी। स्क्र्याच भन्नु नि कसरी त्यसलाई अब।
यसको भन्दा नि यसकोमा चाहिँ धेरै लेख्नु पर्थ्यो क्या। एउटा ब्याचमा मैले एफएम गराएको थिएँ, अब एफएमको त थ्योरी नै थ्योरी छ, त्यति बेला चाहिँ 8देखि 10 मार्क्सको हुन्थ्यो, अनि त्यो 1 पेज 1.5 पेज 2 पेजसम्म पनि जान्थ्यो कि लेखाउँदा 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 लेखाउँदा। अब यहाँ त मलाई थोरै जस्तो लाग्थ्यो, किनकि त्यति बेला त्यो नि व्हाइट बोर्ड थियो, थोरै जस्तो लाग्थ्यो। यसमा लेख्दाखेरि चाहिँ 1.5 पेज भइसक्दो रहेछ, 2 पेज भइसक्दो रहेछ त्यति बेला चाहिँ। त्यहाँ त धेरै थ्योरी छ, फेरि त्यो के के थियो नि अहिले त याद पनि छैन, मोडिग्लानी मिलरहरूको थ्योरीहरू, एमएनएम त्यो लेख्नुपर्ने, त्यो डिभिडेन्डको स्ट्रक्चरहरूको थ्योरी, तिनीहरूकोमा चाहिँ धेरै थ्योरी। यसकोमा त केही नभए 6देखि 8 मार्क्सहरू मात्र हुन्छ खासै, यसकोमा त 10-12 मार्क्स थ्योरी जहिले पनि हुन्छ हरेक च्याप्टरमै।
मैले थ्योरी गरेको होइन, एफएममा थ्योरी मोस्टली दियो भने होइन, लङ क्वेसनमा मस्ट नम्बर के अरे मार्क्सको दिने भनेको वर्किङ क्यापिटलबाट दिन्छ।
त्यो यो फाइनेन्सिङ र यिनीहरूको स्ट्रक्चर, त्यो फाइनेन्सिङ पोलिसीहरू के के थियो नि,
वर्किङ क्यापिटलको जे होस् गियरिङ के भए पनि हालिन्छ, जे पनि हालिन्छ होइन, तर दिन्छ कि।
यस्तो थियो। एफएमको थ्योरीको लागि एउटा पिडिएफ थियो, त्यसकोमा लगभग लगभग 40देखि 50वटा हेडिङहरूको थियो, लगभग त्यही मात्र सोध्थ्यो जहिले पनि थ्योरीमा चाहिँ। सो त्यसमा वर्किङ क्यापिटल, त्यसपछि त्यो रासनिङको कुराहरू, त्यस्तै त्यस्तै 40देखि 50वटा हेडिङ थियो, त्यही मात्र सोध्थ्यो जहिले पनि लगभग 80 to 90% of केसेसमा। त्यो थ्योरी त यादै गरेर चलिदिने खालको थियो उनीहरूको, एनालाइसिस भन्दा पनि याद गर्ने, अडिटमा जस्तो हुन्छ नि याद गर्ने लेखेर गइदिने खालको।
फेल भयो भने कतिवटा च्याप्टर त मुख हेरेको थिएन मैले त।
ठिकै छ, पास भइहाल्ला नि।
यो टिप्स त प्र्याक्टिस गरेको छैन। त्यो सोर्स अफ फाइनेन्स छ नि होइन, त्यसको इजारा सिजारा के के आउँछ नि त होइन, त्यो
त्यो इस्लामिक फाइनेन्स।
टर्महरू के के आउँदो रहेछ होइन, आएको थियो एक्जाममा। बाहिरपट्टि गएर डिस्कस त गरियो होइन, अब भित्रपट्टि गएर के आएको थियो नाइन लङमा आएको थिएन। सर्टमा दुईवटा क्वेसन आएको थियो, एउटा चाहिँ मिलो किनकि त्यो लिजवाला के थियो नि त्यो, अहिले त बिर्सेँ मैले लिजलाई के भन्थ्यो क्या, लिज त्यो इजारा नै होला त्यो
इजारा नै होला लिज चाहिँ, मुसरका मुदरब्बा यस्तै के के थियो।
महाराष्ट्र के
जस मलाई चाहिँ एफएम दिने बेला 6 मार्क्सको लागि चाहिँ लङ क्वेसनमा सोधेको थियो, एक्सप्लेन the Islamic finances भनेर सोधिन्छ कहिले काहीँ लङ क्वेसनमा।
यो धन्न आएन। त्यो तनाव भइसक्यो भने नि अब यो कहिले आउँछ शनिबार हो।
अब त आइगयो, आज बुधबार होइन, बिहिबार, शुक्रबार, शनिबार।
त्यो थाहा भइहाल्छ क्या बरु, जे भए पनि हुन्छ। अब त आफ्नो तालमा अरू प्लान गर्न सकिन्छ नि त।
म्याक्सिममले लास्ट एक्जाम एफएम नै दिनुभएको छ क्या अरे त होइन? तपाईँहरू तिनजनाले एफएम नै हो। रूपकले नि के दिनुभएको थिएन? डेनिसले दिनुभएको थियो कुन? ए ओके, फर्स्ट पेपर होइन नि है, पिएम फर्स्ट पेपर हो। ए ओके, अनि के छ, बुझ्दै हुनुहुन्छ फर्स्ट पेपर? अलिकति गाह्रो चाहिँ छ छन चाहिँ, तर ठिकै छ,
गाह्रो आएको छैन अहिले, त्यति आएको छैन भनौँ।
ठिक ठिकै छ। अनि डेनिसले एफआई कहिले सघाउनु भयो? ए अलिकति धेरै सिरियस देखिनुहुन्छ कि तपाईँ, अनि केही प्रब्लम छ कि केही छ कि भन्ने लागेर। केही छैन नि होइन? ठिक छ, ठिक छ। सो हामीले बजेटिङको तिनवटा क्वेसन थियो, तिनवटा क्वेसन सकि नै हाल्यो, त्यसपछि एक्स्ट्रा क्वेसन अब छैन पनि। सो अब नेक्स्ट च्याप्टरको अलिकति केही कुराहरू गरौँ। यो पनि एमएकै कुराहरू हो। क्वान्टिटेटिभ टेक्निक्स भनेको तपाईँहरूको फोरकास्टिङ भनेर जे पढ्नु भएको थियो नि एमएमा, त्यो फोरकास्टिङ एज it is त्यति नै छ, एडभान्स भन्ने केही पनि छैन। बरु यसकोमा एडिसनल के छ भन्दाखेरि एउटा लर्निङ कर्भको बारेमा मात्र एडिसनल छ।
यसको ट्रेन्डहरू
ट्रेन्ड, कोरिलेसन, रिग्रेसन,
मलाई त्यति भयो।
जे होस् याद छ छैन भन्ने कुरा तपाईँहरूलाई याद छैन भने फेरि मलाई चाहिँ अलिकति अप्ठ्यारो हुने हो, त्यस्तो त केही छैन। फोरकास्टिङ याद छ नि?
यसको एमएमा लङ क्वेसनमा आउँथ्यो,
आउँथ्यो हो।
मलाई केही आउँदैन थियो।
किटहरूमा चाहिँ छैन, जस्तै सोध्दैन नै भन्छ तर सोधिन्छ। फोरकास्टिङको र सर्भिस कस्टिङको त्यस्तै हो।
मेरो साथीहरूलाई कसैको आएको छैन, मेरो मात्र आएको।
यो एकदम लक्की मान्छेलाई आउँछ, जस्तै 80% स्ट्यान्डर्ड कस्टिङबाट लङ क्वेसन आउँछ एउटा, 20% अफ चान्सेसमा चाहिँ फोरकास्टिङ आउँछ। सो 100जना मध्ये 20जनालाई मात्र आउँछ, तपाईँ त्यो 20जना मध्ये पर्नु हो। फोर
अर्को कुनबाट आउँछ? अर्को फिक्स कुनै?
पिएम फिक्स छ एउटा, पर्फर्मेन्स मेजरमेन्ट एउटा फिक्स्ड क्वेसन आउँथ्यो, अनि क्यापिटल इन्भेस्टमेन्ट अप्रेजल र बजेटिङबाट एउटा लङ क्वेसन, अनि स्ट्यान्डर्ड कस्टिङ र फोरकास्टिङ मध्ये एउटा हुन्थ्यो। अब यो दुइटामा चाहिँ लगभग 50-50% चान्सेस हुन्थ्यो। अनि पिएम र सर्भिस कस्टिङ, कहिले यो पिएमभित्रको सर्भिस कस्टिङ पनि सोधिन्थ्यो, यो पनि एकदम लक्कीलाई मात्र सोध्ने हो। अनि त्यसपछि स्ट्यान्डर्ड कस्टिङ 80% अफ चान्सेसमा स्ट्यान्डर्ड कस्टिङ होइन भने चाहिँ फोरकास्टिङ सोधिन्थ्यो।
अब त्यति बेला पर्फर्मेन्स म्यानेजमेन्ट भनेको सबै, पर्फर्मेन्स मेजरमेन्ट भनेको सबै पढेको, न्युमेरिकल मात्र पढेको, थ्योरी केही पढिएन त्यति बेला।
फिनान्सियल थ्योरी नै आउँछ त्यसको त फेरि, ब्यालेन्स सिट कार्डहरू होला।
सबै थ्योरी आएको 10मा 10 होइन, अनि बजेटिङ आएको थियो, अनि उताबाट फोरकास्टिङ आइदिएको थियो क्या, स्ट्यान्डर्ड कस्टिङ आयो।
हो भनेपछि त्यही हो, यो दुइटा मध्ये एउटा चाहिँ आइरहेको छ।
फेरि मलाई मगहरूमा होइन स्ट्यान्डर्ड कस्टिङ यस्तो यस्तो क्वेसनहरू केही बुझ्दैन क्या। मगमा अब त्यो कस्तो इजी लाग्छ मलाई स्ट्यान्डर्ड कस्टिङ किटहरूमा होइन, कप्लानको किटहरूमा अनि बुकमा पढ्दाखेरि केही सजिलो लाग्थ्यो।
त्यही भएर एमएको चाहिँ कस्तो थियो भन्दाखेरि लङ क्वेसन चाहिँ किटको भरै नपर्दा हुन्छ, किट जस्तो क्वेसन आउँदै आउँदैन।
एमएमा नि
एफए त मलाई आइडिया भएन, एमए चाहिँ कुनै पनि आउँथ्यो र एमए चाहिँ कप्लानको किटै नगर भन्थ्यौँ कि हामीले, छुट्टै क्वेसन्सहरू एक्स्ट्रा क्वेसन्सहरू नै हो चाहिने चाहिँ। ठिक छ। अब यो फोरकास्टिङको चाहिँ कुरा कस्तो पनि थियो भन्दाखेरि यसकोमा पनि फोरकास्टिङ छ। एक्जामिनरले अहिलेसम्म पनि के भन्छ भन्दाखेरि यो फोरकास्टिङबाट हामीले थ्योरी क्वेसन चाहिँ मात्र सोध्न मिल्ने हो सेक्सन सीमा, अरू theory question only will be examinable, numerical questions will not be examinable भनेर भन्छ, अहिलेसम्म पनि भन्छ। मैले पिएमको गराउँदाखेरि कति 2024 23-24 जस कति बेला फर्स्ट ब्याच फर्स्ट सेसन थियो, त्यति बेला फोरकास्टिङ थियो। अब हामीलाई त अलरेडी थाहा छ कि पिएम अनएक्सपेक्टेड, यसको विश्वास गर्नु पनि हुन्न।
अब यहाँ त्यसमा भनिसकेकै थियो, तर पनि क्वेसनहरू त हामीले गर्न त गराएकै थियौँ, गर्नै पर्यो। अब स्टुडेन्टहरूलाई के छ भन्दाखेरि न्युमेरिकल not be एक्जामिनेबल भन्छ किन फोकस गर्नु भन्ने थियो, र यो सोधेको पनि 2008तिर थियो कि न्युमेरिकल, त्यसो कहिले पनि सोधेन। अनि हाम्रो फर्स्ट सेसन अनि सोध्यो 14 मार्क्सको न्युमेरिकल फोरकास्टिङबाटै, 14 मार्क्सको न्युमेरिकल फर्स्ट सेसन ठ्याक्क 2020 21 22 23को सेप्टेम्बर सेसनमा थियो होला। 23को सेप्टेम्बर चाहिँ म्याक्सिममले बिगाऱ्यो क्या यो चाहिँ। सो जसको पास हुन सक्थ्यो 48 49 47 यसरी आएको थियो फोरकास्टिङको कारण। अब जसलाई एमएको कुरा याद थियो, क्लासको एउटा मकमा पनि थियो फोरकास्टिङको लङ क्वेसन चाहिँ, उनीहरूले गर्यो गर्यो, जसले गरेन गरेन। त्यो भनेको चाहिँ कहिले पनि विश्वास गर्नु हुँदैन एक्जामिनरको भन्छ। अनि अझै पनि त्यो हटाएको छैन कि numerical will not be examinable भनेर भनेकै छैन। यहाँ हेर्नु न, मार्च 2024मा पनि भेनअप सोधेको छ, यो पनि फोरकास्टिङकै हो। फेरि कति मार्क्सको छ न्युमेरिकल भन्दाखेरि यसकोमा 8 कि 10 मार्क्स कति त थियो। यो रिग्रेसनको हो खासमा,
नयाँ हो सर।
यो क्वेसन चाहिँ नयाँ 2024मा आएको
त्यो कस्तो पुरानो पुरानो क्वेसनहरू
5 मार्क्स। अनि त्यसपछि 5 marks, 2 marks, 7 marks, 7 मार्क्सको न्युमेरिकल छ यसकोमा। सो त्यही भएर अब यो फोरकास्टिङ पनि इम्पोर्टेन्ट नै भनौँ। सो मुड चल्यो भने सोधिदिन्छ। 23मा एकचोटि ट्रेन्ड एनालाइसिसहरू सोधेको थियो, 24मा रिग्रेसन सोधेको रहेछ। अब अहिले 26 हुन आँट्यो होइन, तपाईँहरूलाई के त सोध्न पनि सक्छ, नसोध्न पनि सक्यो क्या, फेरि 1 मार्क्सको नि नसोधिन पनि सक्छ, त्यस्तो छ। सो सोध्यो भने सिधै 14 मार्क्सको सोध्यो, 8 मार्क्सको सोध्यो, सोधेन भने 1 मार्क्सको नि सोध्दैन। त्यही भएर चाहिँ डिसएपोइन्टमेन्ट हुन्छ, जस्तै कि यति धेरै पढेर गएको थिएँ केही पनि भएन, वा मैले पढेको च्याप्टरबाट आएन, जुन पढेको थिएन, जुन छोडेको थिएँ त्यो च्याप्टरबाट आयो भन्ने चाहिँ धेरै सुन्नुहुन्छ तपाईँहरूले पिएमको एक्जाममा चाहिँ। अब यति धेरै टपिक छ, कतिवटा सोधोस् 100 मार्क्सको लागि भन्ने कुरा पनि हुन्छ फेरि। सो क्वान्टिटेटिभ टेक्निक्स एकदम इम्पोर्टेन्ट, फोरकास्टिङबाट आइहाल्यो भने सबै कुराहरू छ। एमएमा जति पढ्नु भयो नि लगभग सबै छ। फोरकास्टिङको टाइम सिरिजको 4वटा कम्पोनेन्ट याद छ? यता मनोहर तपाईँहरूलाई याद छ? फोरकास्टिङमा टाइम सिरिजमा 4वटा कम्पोनेन्ट पढेको थियौँ नि हामीले, त्यो त बेसिक हो, त्यही याद छ भने त फोरकास्टिङमा त अझ कति धेरै क्यालकुलेसनहरू थियो, त्यो त सिजनल भेरिएसनको क्यालकुलेसन हो। अनि एमएको फेरि फोरकास्टिङमा के थियो भन्दाखेरि दुईवटा केसेस हुन्थ्यो, इभन पेयर र अड पेयर। बुकले अड पेयर्स अफ डेटा मात्र देखाउँथ्यो, इभन पेयर्स अफ डेटा बुकमा छँदै छैन। अनि एक्जाममा सोध्छ फेरि इभन पेयर्स अफ डेटा नै। चारवटा कम्पोनेन्ट थियो नि, होइन त? फोरकास्टिङमा कति धेरै मिहिनेत गर्नुपर्ने छ। डेनिसलाई याद छ कि के के थियो? सुशान्त, टाइम सिरिजमा चारवटा थियो नि, ट्रेन्ड थियो, सिजनल भेरिएसन थियो, साइक्लिकल भेरिएसन थियो, ऱ्यान्डम भेरिएसन थियो। याद आयो कि यस्तो पनि थियो भन्ने छ? आयो नि होइन? यति भयो, अलिअलि ठिक छ।
केही नबुझेको याद आयो।
के सोध्नु भयो क्या बुझेन क्या, हुन त याद पनि थिएन, तर पनि अब तपाईँ भनेपछि चाहिँ याद आयो।
ए
हो, ट्रेन्ड थियो, सिग्नल भेरिएसन पनि साइकिल भेरिएसन
भेरिएसन, साइक्लिकल भेरिएसनहरू, regression, correlation, coefficient of determination.
रिग्रेसनको बरु फर्मुला त त्यहीँ के अरे त्यसमै बुकमै आइरहेको।
एक्स वाइवाला होइन त, त्यो त दिएकै हुन्छ है सर।
समस्या यसमा पनि दिन्छ। के हो रिग्रेसन भनेको चाहिँ? के हो रिग्रेसन भनेको चाहिँ? के थियो रिग्रेसन याद छ तपाईँहरूलाई? त्यो त के चाहिँ हो त रिग्रेसन? जस्तै regression y equals to a plus bx हो, त्यो हो चाहिँ के त? के को लागि हामीले रिग्रेसन एनालाइसिस गर्थ्यौँ? सबै बिर्सिसक्नुभयो है। दुईटा भेरिएबलको बिचमा रिलेसनसिप छ छैन भनेर इस्टाब्लिसमेन्ट गर्ने एनालाइसिसलाई रिग्रेसन एनालाइसिस भनेर पढ्नु भयो नि त। कोरिलेसन भनेको के थियो? जुन रिलेसनसिप छ छैन भनेर इस्टाब्लिस भयो त्यो कतिको स्ट्रङ छ भनेर फाइन्ड आउट गर्ने टुल के थियो? Correlation.
त्यो त 1 0 -1 1।
Coefficient of determination R square, त्यो भनेको के थियो? ठ्याक्कै त्यही चाहिँ होइन, अलिअलि अलिअलि चाहिँ भन्न मिल्छ त्यस्तै। Coefficient of determination R square थियो नि, कोएफिसिएन्ट अफ कोरिलेसन भनेको आर भइ नै हाल्यो, त्यसले कति स्ट्रङ छ रिलेसनसिप दुईटा भेरिएबलको बिचमा त्यो बुझाउँथ्यो। Coefficient of determination R square यसले के बुझाउँथ्यो? जस्तै आर स्क्वायर भनेको 90% आयो। यो 90%को मिनिङ के हो? पढ्न चाहिँ पढ्यौँ तर के पढ्यौँ पढ्यौँ है, बिर्स्यौँ। 90% भनेको तपाईँको एक्स भेरिएबलको कारणले वाइ भेरिएबलमा कति पर्सेन्टेज चेन्ज आयो? 90%। 10% अफ चेन्जेस अरू भेरिएबलको कारणले आयो। याद आयो कि छैन?
आएको
आयो होइन? ल ठिक छ। अनि टाइम सिरिजको forecasting, trend, seasonal variation, cyclical variation भनेपछि सबै कुरा हामीले रिकल गर्छौँ। एउटा सानो टपिक हाइलो मेथड छ सुरुमा, सो हाइलो मेथड चाहिँ सकाइदिउँ।
अहिले
हाइलो मेथड त सजिलै छ नि त। त्यसपछि कोरिलेसनको कुराहरू, रिग्रेसन चाहिँ भोलिको क्लासबाट स्टार्ट गरौँला। अनि याद गर्नु फ्राइडे तपाईँहरूको मक छ ल।
यसलाई सब कति 3 दिन लाग्छ हो।
अहिले नै भनेको
फ्राइडे एउटा फ्राइडे आएर मक मात्रै दिँदा हुन्छ, क्लास छैन।
क्लास छैन।
यसलाई हामीलाई प्लानमा राखेको चाहिँ 3.5 देखि 4 दिन हो। अब हेरौँ कि 3 दिन। अब यो फोरकास्टिङको कुराहरू कति थाहा छ छैन, अनि यसको जुन एक्स्ट्रा क्वेसनहरू थियो नि बुकभन्दा एक्स्ट्रा एमएमा त्यो गर्नु भएको छ छैन, त्यो कुराहरूको लागि चाहिँ 4 दिन जस्तो राखौँ न यसलाई। लर्निङ कप पनि छ नि त। सो यो हाम्रो सिलेबस एरिया डीमा टाइम लाग्ने, सीमा त एउटा च्याप्टर 3 दिन जस्तोमा सकिन्छ।
पढ्दाखेरि केही गाह्रो छैन कि त्यो क्वेसनहरू गर्न थालेपछि जब आउँदैन त्यति बेला खतरा ल्याङ्ग लाग्छ।
क्वान्टिटेटिभ
अँ, मेरो पहिला त्यस्तै भएको थियो क्या। अब तिनटै नलेज गर्यो एकैचोटि सकिन्छ नि त, पढेर कोर्स सकिन्छ क्या।
एकैचोटि एफएबिटी
बिटिएफए एमए एकैचोटि तिनटै पढायो क्या लगातार एकैचोटिमा, अनि एकैचोटिमा सकिन्छ।
ए ओके,
60 डेजको त कोर्स उयो हुन्छ नि त। अनि त्यो सकेपछि अब एक्जाम भनेको बिटीको एक के अरे सकिएको दिनदेखि एक महिनामा, एफएको बिटी सकेको एक महिनामा, अनि एमएको पनि त्यही प्लान गरेको छ क्या।
त्यसरी पो थियो तपाईँहरूको,
बुझ्ने होइन केही पनि। अब 6 महिनामा 6 महिनामा सक्यो क्या।
त्यसरी त गाह्रो पर्छ।
मैले चाहिँ 7 महिना गरेँ है, तर 6 महिनामा सक्ने कोर्स प्लान।
त्यही हो, यता हुनुपर्ने चाहिँ जस्तै नर्मल चाहिँ एफएबिटी एकचोटि अनि एमएल एकचोटि गरेर चाहिँ 4वटा 9 महिनामा। त्यहाँ कता कता आफ्नो कल्चर नै हो। सो त्यसरी अलिकति अप्ठ्यारो चाहिँ होला, एकैचोटि तिनवटाको बर्डन चाहिँ गाह्रो हुन सक्यो
तर त्यस्तो केही थिएन, मलाई त त्यही ठिक लाग्यो
हो।
एफएबिटी सजिलो छ, एमए फेरि धेरै भास्ट छ नि त।
सातजना।
एफएबिटी त ठिक्क छ।
अब एफएबिटी पढेर आएछ त एमए ठिकै लाग्छ, अब +2 पछि नै एमए पढ्न थाल्यो भने चाहिँ अलिक अप्ठ्यारो होला कि, तर ठिकै छ, म्यानेज गर्नु भने चाहिँ राम्रो कुरा हो। त्यसले गर्दाखेरि
अनि यता त अब जोससँग तातो खुन भर्खर भर्खर अब एसिसिए बन्न आएको होइन।
त्यो पनि भयो। अब सुरु सुरुमा धेरै जोस हुन्छ पढिहालौँ भनेर तिनटै पनि गरेँ यसलाई।
फर्स्टको तिनवटा पेपर चाहिँ पढ्छ नै मान्छे, फर्स्टको तिनवटा पेपर पढ्छ नै क्या।
हजुर राम्रो। त्यसपछि स्किलमा गएर अब खै के हुन्छ, कति काम गरेको हुन्छ, कति बुझिसकेको हुन्छ एसिसी भनेको यस्तै रहेछ, अलिअलि पढ्यो गयो सक्यो भन्ने पनि लाग्छ कतिलाई फेरि। अनि कतिको इन्ट्रेस्टहरू पनि अरूतिर स्विच हुँदै जान्छ बिस्तारै, फेरि विदेश गइदिउँ, यता गइदिउँ, यो काम गरिदिउँ, के गरिदिउँ भनेर।
धेरै जस्तो सोच्न थालेको रहेछ क्या।
सुरुमा त अब आउँछ मलाई पढ्नु छ भन्ने हुन्छ सुरुको 9 महिना 1 वर्षसम्म चाहिँ। सो त्यो बिचमा जे गऱ्यो गऱ्यो भन्ने कुरा पनि हो।
त्यसपछि अब कहिलेबाट इन्टर्नसिप गर्न थाल्नु भनेर सोध्नु थालेको स्किल्स पुग्यो कि अब त्यो
यस्तो हुन्छ कि यसको एज हाम्रो यो नेपाली एजुकेसन सिस्टमसँग मिलेन कि मलाई त्यस्तो फिल हुन्छ कि चाहिँ हामीले कहाँ पेपर पनि पढ्दै आएको प्लस टूसम्म अथवा ब्याचलर के पढेको छ भने होइन, पेपरमा घोटी घोटी रटी रटी लिएर आएको छ। यहाँ अब प्रायःलाई रट्ने नै बानी हुन्छ क्या, आयो बुझ्यो एनालाइसिस गरेर फेरि त्यहाँ गरेर हाल्नु पऱ्यो एसिसीमा त्यो सिस्टमको
यहाँ नि एनालाइज गर्नु पऱ्यो, एक्जाममा लेख्ने बेला पनि एनालाइज गर्नु पऱ्यो।
एनालाइज गर्नु पऱ्यो त्यो हो क्या।
पहिलासम्म चाहिँ के हुन्थ्यो, हामीले पढ्यौँ बुझ्यौँ, अरू बुझेनौँ भने पनि याद गऱ्यौँ त्यही नै गरेर लेख्थ्यौँ, त्यहाँ एनालाइसिसै छैन नि त।
हो, ए टु जेड सारेको इक्जाममा त्यस्तो हुन्छ हाम्रो।
अब इकोनोमिक्सहरू रटेर लेख्यो इक्जाम बाह्रको।
त्यही हुन्थ्यो।
अनि यहाँ र अब यो इक्विलिब्रियम यो चाहिँ यहाँ चेन्ज भइदियो भने यो डिमान्ड यता के फरक पर्छ भनेर सोधियो। अब के भयो
इफेक्टहरू सोध्यो, एनालाइसिस सोध्यो, एनालाइसिस गर्नु पनि छ, एक्जाममा एनालाइसिस हजुर
यसले त आफ्नै प्रिन्सिपल क्वेसन गर्छ कि, यसले त आफ्नै प्रिन्सिपललाई क्वेसन गर्छ कि यस्तो गरिदियो भने के हुन्छ भनेर।
अजम्सनै चेन्ज भइदियो भने के हुन्छ, एउटा रमाइलो पार्ट पनि छ छन चाहिँ। तर हजुर
यहीँ यहीँ
न एसिसिएकै प्याटर्नमा भनौँ न, रमाइलो छ। सो नयाँ नयाँ कुरा सिकिन्छ, नयाँ तरिका सिकिन्छ, हुनुपर्ने के हो खासमा त्यो थाहा हुन्छ, अनि हामी कति ल्याक गरिरहेको रहेछौँ त्यो थाहा हुन्छ।
कति बिहान छ हाम्रो।
मलाई रिस चाहिँ कस्तो मान्छे उठ्छ अरे एसएससी पढ्नेहरू होइन। त्यो म त के अरे ए भनेर इक्जाम दिन जान्छ नि होइन, त्यो त्यो जस्तो मान्छेहरूसँग रिस उठ्छ क्या। तिनीहरू पास भयो भने स्पेसली क्या, त्यो फर्ममा छन् होइन, त्यो दुई तिनजना छन्।
यहाँ
अब के अरे ए एक्जाम त हो दिएर जे हुन्छ हुन्छ, आफ्नो त्यस्तो माइन्डसेटै छैन होइन। मलाई त पास हुन्छ लगातार फेल, कत्रो प्रेसर दिन्छ त घरकाले होइन। अब उनीहरूलाई अब छ होइन, अब फेल गर्ने के हो भनेर।
ठिकै छ, त्यो पनि भयो भयो, भएन भने नेक्स्ट टाइम।
कस्तो अनसिरियस मान्छेहरू लाग्छ क्या मलाई तिनीहरू चाहिँ। फेरि फेल पनि भइरहेछ नि, 1 लाख डुबाइसकेको मैले फेलमा भन्दै हाँस्छ। अब त्यो के हाँस्ने कुरा के छ त्यसमा?
त्यस्तो छ भने चाहिँ मैले केही भनिनँ।
स्किल्समा छन्, त्यही माथि स्किल्समा 1 लाख डुबाइसकेका छन्। अझै प्रोफेसनलमा त झन् केही अनसर्टेन छ प्रोफेसनलको कुराहरू झन्।
ठिक छ, फिगर आउट गर्लान् भन्ने कुरा गरून्, राम्रो हो।
के हो तिनीहरू, अचम्म लाग्छ मलाई त कुरा सुन्दैखेरि आयो।
ठिक छ, ल 8-2 भयो नि त। सो एउटा ठ्याक्कै एउटा सानो टपिक मैले भ्याइदिइहालेँ ल, हाइलो एनालाइसिस। यो त याद होला, हाइलो मेथड तपाईँले कति बेला युज गर्नुहुन्थ्यो, के को लागि युज गर्नुहुन्थ्यो?
त्यो सेमी भेरिएबललाई भेरिएबल र के अरे फिक्स फाइन्ड आउट गर्नलाई।
हो, ठ्याक्कै त्यही हो। सो हाइलो मेथड हामीले युज गर्ने भनेको यो सेमी भेरिएबल कस्ट मध्ये कति कस्ट फिक्स्ड छ, कति कस्ट भेरिएबल छ भनेर फाइन्ड आउट गर्नु पर्यो। जस्तै कि मानिलिउँ तपाईँलाई मैले 100वटा युनिटमा खर्च दिएँ 1000, 200वटा युनिटमा खर्च दिएँ 1500, 300वटा युनिटमा खर्च दिएँ 2000। सो यसको मिनिङ के हो भन्दाखेरि कम्प्लिटली फिक्स पनि छैन, कम्प्लिटली भेरिएबल पनि छैन। 100 युनिटमा 1000 थियो भने त 200 युनिट्समा 2000 हुनुपर्ने हो नि त, 300 युनिट्समा 3000 हुनुपर्ने, तर यो भेरिएबल पनि छैन र तिनटैमा डिफ्रेन्स छ भने चाहिँ कम्प्लिटली फिक्स्ड पनि छैन। सो यो भयो सेमी भेरिएबल कस्ट। अब सेमी भेरिएबल कस्टमा हाइलो मेथडले कसरी काम गर्थ्यो अरू त्यसको फर्मुलाहरू चाहिँ कसरी आउँथ्यो भन्दाखेरि सिम्पल लजिक, यो सबै कस्ट कस्तो हो? सेमी भेरिएबल कस्ट हो कि होइन? सो सेमी भेरिएबल कस्ट हो भने यसकोमा यो सबै कस्टमा केही फिक्स्ड पनि छ होला, केही भेरिएबल पनि छ। अब यो 1000बाट 1500, 1500बाट 2000 जुन कस्ट चेन्ज भइरहेको छ नि, यो चेन्ज भएको कस्ट फिक्स्ड कस्ट होला कि भेरिएबल कस्ट होला त? यो 1000बाट 1500, 1500बाट 2000, यो जुन एक्टिभिटी 100बाट 200, 200बाट 300 एक्टिभिटी चेन्ज भए सँगसँगै कस्ट चेन्ज भइरहेको छ। अनि हाम्रो डेफिनेसन कस्ट क्लासिफिकेसन अनुसार एक्टिभिटी चेन्ज भए सँगसँगै कुन कस्ट चेन्ज हुने हो, फिक्स्ड कि भेरिएबल? भेरिएबल। सो हामीले के भन्न मिल्यो टोटल हेर्दाखेरि, ओभरअल पिक्चर हेर्दाखेरि 100देखि 300सम्म कतिवटा एक्स्ट्रा युनिट बन्यो? 200। 1000देखि 2000सम्म कतिवटा एक्स्ट्रा युनिट बन्यो, कति एक्स्ट्रा कस्ट लाग्यो त? 1000देखि 2000, 1000को एक्स्ट्रा लाग्यो नि त। सो 200वटा एक्स्ट्रा युनिट बनाउनु भयो र 1000 रुपियाँ एक्स्ट्रा कस्ट लाग्यो भनेपछि यो एक्स्ट्रा युनिटबाट एक्स्ट्रा कस्ट त भेरिएबल कस्ट हो नि त। भनेपछि 200 युनिटबाट 1000 रुपियाँको भेरिएबल कस्ट लाग्दो रहेछ भने एउटा युनिटबाट कति भेरिएबल कस्ट लाग्ला त? 1000 डिभाइडेड बाई 200, त्यो भनेको 5 होइन त। भनेपछि एउटा युनिटको भेरिएबल कस्ट कति रहेछ? 5 रहेछ। So variable cost per unit, एउटा युनिट बढे सँगसँगै कति कस्ट बढ्ने रहेछ? 5। अब त्यसरी मानव मैले 300वटा युनिट्सको भेरिएबल कस्ट निकालेर हेरेँ, 300वटा युनिट्सको भेरिएबल कस्ट एउटा युनिट बढे सँगसँगै 5 रुपियाँ बढ्यो भनेपछि 300वटा युनिट 0देखि 300सम्म पुग्दाखेरि कतिले बढ्यो होला त? 5 इन्टु 300 1500। तर यो 300वटा युनिट्समा खर्च त कति लागिरहेको छ? 2000। सो 2000 मध्ये 1500 भेरिएबल हो भने बाँकी बचेको 500 के होला त? सो फिक्स कस्ट तपाईँले कसरी निकाल्नुभयो? 2000 माइनस 1500 इक्वल्स टु 500। मिनिङ हाम्रो फिक्स्ड कस्ट 500 रहेछ, भेरिएबल कस्ट पर युनिट कति रहेछ? 5 रहेछ। बुझ्नुभयो? अब यही कन्सेप्टको कुरालाई हाम्रो हाइलो मेथडले के भन्थ्यो त? डिफ्रेन्ट स्टेपमा हामीले हाई एक्टिभिटी र लो एक्टिभिटीको बेसिसमा एनालाइज गर्नुपर्छ भन्यो। सो हामीले यो $5 भनेको भेरिएबल कस्ट पर निकालेको हो कि होइन? सो हाइलो मेथडले पनि के गर्छ? सो हाइलो मेथड ठ्याक्कै यही कुराहरू छ, यति गर्ने बित्तिकै हाइलो मेथड पनि सकिहाल्यो कि। सो हाइलो मेथडले सबैभन्दा सुरुमा स्टेप 1 के भन्थ्यो याद छ तपाईँहरूलाई? हाइलोको स्टेप 1 के थियो याद छ?
Highest and lowest.
Highest cost.
Identify highest and lowest activity with their costs, with their सो हाई एक्टिभिटी कुन हो, लो एक्टिभिटी कुन हो र उनीहरूको कस्ट कति लागिरहेको छ भनेर हामीले आइडेन्टिफाई गर्नु पर्यो सबैभन्दा सुरुमा। सो यसकोमा हाई एक्टिभिटी 300 हो, लो एक्टिभिटी 100 हो, कस्ट 2000 र 1000, यो आइडेन्टिफाइड हामीले गऱ्यौँ। त्यसपछि स्टेप टूमा के भन्थ्यो त? हो, so calculate variable cost per unit. अब यसको फर्मुला दिन्छ हाइलो मेथडले। भेरिएबल कस्ट पर युनिटको फर्मुला सिम्पल के थियो? High activity cost minus low activity cost divided by high activity minus low activity. अब यही फर्मुला अघि हामीले पनि युज गरेको हो कि। सो यो 1000 डिभाइडेड बाई 200 गरेर 5 निकाल्नु भयो नि, यसैलाई बुकले हाइलो मेथडले फर्मुला बनाइदियो। यो 1000 भनेको कसरी निकाल्नु भएको थियो? 2000 माइनस 1000 भनेको high activity cost minus low activity. कसरी निस्केको थियो? 300 माइनस 100 भनेको high activity minus low activity. So यही फर्मुला युज गरेको रहेछ। अरू जुन हामीले फर्मुला युज गरिरहेको थियौँ, हरेकचोटि युज गर्न मिल्ने एउटा स्ट्यान्डर्ड फर्मुला बनाइदियो। त्यसपछि स्टेप थ्रीमा हो calculate the fixed cost, calculate the total fixed cost. Total fixed cost कसरी निकाल्ने त? फर्मुला दिन्छ उसले, टोटल कस्टमा भेरिएबल कस्ट घटाइदिने, total cost minus variable cost भनेको variable cost per unit multiplied by activity level. So हाम्रो स्टेप नम्बर थ्रीमा के थियो भन्दाखेरि फिक्स्ड कस्ट घटाए, फिक्स्ड कस्ट क्यालकुलेट गर्नु पर्यो। अब फिक्स कस्ट भनेको टोटल कस्टमा भेरिएबल कस्ट घटाइदियो भने फिक्स कस्ट बाँकी बच्छ अरे, जुन हो पनि। किन? हामीलाई के याद छ? टोटल कस्ट सेमी भेरिएबलको भनेको fixed cost plus variable cost हो। अब यो फिक्स कस्ट प्लस भेरिएबल कस्टमा मैले भेरिएबल कस्ट घटाइदिएँ, बाँकी के बच्यो त? फिक्स्ड कस्ट मात्र बाँकी बच्यो। सो त्यो लजिकले अब स्टेप फोर, र यही फर्मुला अघि पनि हामीले युज गरेको थियौँ। यो फिक्स कस्ट निकालेको, यो 500 निकालेको फर्मुला, 2000 भनेको टोटल कस्ट, 1500 भनेको 5 मल्टिप्लाइड बाई 300। सो त्यही फर्मुला नै युज भएको रहेछ। अनि स्टेप फोरमा चाहिँ अब तपाईँलाई भन्छ calculate total cost per any activity level. So अब यो भेरिएबल कस्ट पर युनिट र टोटल फिक्स्ड कस्ट लिएर तपाईँले जुनसुकै लेभल अफ एक्टिभिटीको लागि टोटल कस्ट निकाल्न सक्नुहुन्छ। कसरी? टोटल कस्टको फर्मुला भनिदिन्छ, total fixed cost plus variable cost per unit multiplied by जुन एक्टिभिटी लेभल चाहिन्छ त्यो एक्टिभिटी लेभलसँग मल्टिप्लाई गरिदिने। सो फिक्स्ड कस्ट निस्किहाल्यो जुन हरेक एक्टिभिटीमा सेम रहन्छ, भेरिएबल कस्ट पर युनिट पनि निस्किहाल्यो जुन हरेक लेभल अफ एक्टिभिटीमा सेम हुन्छ। अब डिफ्रेन्ट एक्टिभिटी लेभलमा यो एक्टिभिटी लेभलको ठाउँमा त्यो डेटा इनपुट गरिदिने, हाम्रो टोटल कस्ट आफै पनि निस्किहाल्छ। सो यति कुरा रिकल गर्नुपर्ने थियो हाइलो मेथडको, जुन तपाईँलाई याद नै छ होला। सो योसँग रिलेटेड क्वेसनहरू अब भयो भने गर्न सकिन्छ होइन त। सो एक दुईवटा टिवायु छ होला, त्यो म तपाईँलाई भनिदिन्छु, एकचोटि ट्राई गर्नु है त आज गएर।
टोटल कस्ट इक्वल्स यो भनेको y equals to bx
A plus BX cost equation भयो त्यो चाहिँ।
त्यसरी नै पढाएको थियो।
यसैलाई कस्ट इक्वेसनसँग रिलेट गर्नुपर्छ अब हामीले। सो स्टेप वान हामीले त्यही गऱ्यौँ, step two variable cost, step three fixed cost, step four use the variable and fixed cost to forecast the total cost for specified level of activity. Advantages भनेको simple to calculate, easy to understand and easy to use, यति मात्र हो फाइदा। बेफाइदा हेर्नु त, it assumes that activity is the only factor affecting cost. So cost बढिरहेको छ, 100देखि 300मा कस्ट बढ्यो, त्यो कस्ट किन बढ्यो भन्दाखेरि एक्टिभिटीको कारणले मात्र बढ्यो, इन्फ्लेसनले बढ्यो भनेर मान्दैन, डिमान्डहरू चेन्ज भएको छ भनेर मान्दैन, अनि हाम्रो कुनै market structure, customer taste and प्रिफरेन्सको कारणले कस्ट बढ्यो पनि घट्यो पनि मान्दै मान्दैन। सो हाइलो मेथडको अजम्सन के रहेछ? एक्टिभिटीको कारणले मात्र कस्ट अफेक्ट भइरहेको छ। सो कस्ट बढ्यो भने पक्कै पनि मैले प्रोडक्सन बढाएको होला भन्ने अजम्सन, जुन रियल लाइफमा होल्ड हुँदैन म्याक्सिमम केसेसमा। अनि अर्को assumption, it assumes that historical cost reliably predict future cost. So पास्टको कुरालाई लिएर फ्युचर मैले रिलायबली प्रिडिक्ट गर्न सक्छु रे। सो पास्टमा कस्टहरू जसै लागेको थियो फ्युचरमा पनि त्यसरी नै लाग्छ भन्ने अजम्सन।
So y equals to a plus bx भनेको तपाईँले फ्युचरको लागि फोरकास्ट गर्दै हुनुहुन्छ। एक्सको भ्यालु जति पनि राख्नुभयो, यो भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट त सबै जहिले पनि सेम हुन्छ भन्ने कुरा अजम्सन। अनि यो भेरिएबल कस्ट पर युनिट कसरी निकाल्नुभयो? पास्टको एक्टिभिटी लेभलको डेटाबाट एभरेजिङ गरेर निकाल्नुभयो। अनि यही नै हुन्छ भन्ने अजम्सन गलत छ। It uses only two values, the highest and the lowest, so the results may be distorted due to random variation in these values 100, 200, 300, 400। High र लोको मात्र लिए, यो बिचमा कुनै ऱ्यान्डम भेरिएसन भयो, कुनै बेला भुइँचालो आइदियो, आग लागिदियो, त्यो भेरिएसनहरूलाई पनि लिएर एभरेजिङ गर्नुपर्ने थियो नि त। त्यो हाम्रो हाइलो मेथडले गर्दैन, त्यो रिग्रेसनले मात्र गर्छ। सो त्यो डिस्टर्टेड भनेको चाहिँ के थियो त? Not true. So true picture चाहिँ नदेखाउन सकिएला भन्न खोजेको है त। सो यो TYU 1 छ अनि एडिसनल इक्जाम्पल छ, अरू कुनै छ त हामीसँग? यति हो। सो दुईटा कुरा गर्न सक्नुहुन्छ, TY 1 र एडिसनल इक्जाम्पल ट्राई गर्नु भएन भने भोलि मैले यो भनेर हाइलो मेथड चाहिँ सकिन्छ। अनि रिग्रेसनको कुराहरू भोलिबाट स्टार्ट गरौँला है त। सो आजलाई हाम्रो यति नै भयो। सो हस्।